अगाडि बढ्नु सर।
धन्यवाद सर। यस्तै गरी अतिथिको क्रममा एसटिएफटी नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष अथवा हाम्रो एक गणित विषयका हाम्रा एक संरक्षक व्यक्तित्वको रूपमा रहनुहुने नवीन कुमार कणेल सरलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नवीन सर आइपुग्नु भएको छैन के अरे है?
आउनु भएको छैन।
त्यस्तै गरी एसटिएफटी केन्द्रीय उपाध्यक्ष हिमा थापा म्यामलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उहाँ पनि आइपुग्नु भएको छैन।
केन्द्रीय उपाध्यक्ष चन्द्रकला दवाडी म्यामलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एसटिएफटी नेपाल केन्द्रीय महासचिव श्री देवीप्रसाद शर्माज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर, आसन ग्रहण गरेको निवेदन गर्दछु।
त्यस्तै गरी एसटिएफटी नेपाल केन्द्रीय सचिव श्री हरिहर दाहाल सरलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय प्राविधिक समिति संयोजक श्री घनश्याम अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर, अगाडि बढौँ।
यस्तै गरी एसटिएफटी नेपाल केन्द्र, प्रदेश, जिल्ला, स्थानीय तहसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, एसटिएफटी म्याथमेटिक्स लर्न ग्रुप अथवा हाम्रो जुन अहिले यो कोअर्डिनेट गरेर हाम्रो कार्यक्रम चलिरहेको छ, यो टिमका सम्पूर्ण मेरा सहकर्मी साथीहरू र प्रशिक्षक मित्रहरू र आजीवन सदस्यहरू, साधारण सदस्यज्यूहरू समस्तलाई यस कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकारेर सिक्ने र सिकाउने क्रममा उत्सुकता साथ सहभागी हुनुभएका सम्पूर्ण बौद्धिक गुरुजनहरूलाई पनि यस कार्यक्रममा अतिथिको अथवा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज हामी करिब करिब तेस्रो चौथो दिनको दौरानमा छौँ। हामी समूह अनि कि सेटको सम्बन्धमा हामी छलफल गरिरहेछौँ। यस टिममा रहनुहुने हाम्रा प्रशिक्षक मित्रहरू Radha Bista ma'am, Bharat Shakya sir, Basu Adhikari sir, Bhupati Chapagain sir, Umanath Pokhrel sir, Ambik Baral sir लगायत सम्पूर्ण टिमलाई पनि म हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र अब म हाम्रो कार्यक्रमको सुरुमा अलिकति यहाँ साथीहरूको धेरै जिज्ञासा पनि आइराखेको छ। हामी सदस्यता के गरी लिने होला, हामी पनि यो एसटिएफटी के गरी लेख्ने होला भन्ने अघि नै अध्यक्षजीसँग धेरै क्वेसनहरू आइसकेका छन्। यसैको सेरोफेरोमा रहेर छोटो मिठो 2 देखि 5 मिनटभित्रमा एसटिएफटी केन्द्रीय महासचिव श्री देवीप्रसाद शर्माज्यूलाई केही कुराकानी राख्दिन र संस्थागत कुराकानीहरू केही राखिदिन म हार्दिक अनुरोध गर्दछु।
हस्, हार्दिक धन्यवाद भेगलाल सर। यो तालिम आजको सेसनका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण एसटिएफटी नेपालका सक्रिय सदस्य साथीहरू र सहभागी साथीहरू, सम्पूर्णमा हार्दिक नमस्कार। र जहाँसम्म म स्पेसल्ली यो सदस्यताको कुरा गर्नुभयो यहाँले, थुप्रै सदस्य थुप्रै साथीहरूको जिज्ञासा पनि छ र यो एसटिएफटीको मेम्बर लिनको लागि मैले हिजोदेखि मैले संस्थाको यो stftnepal19@gmail.comमा हेर्दाखेरि साथीहरूले आफ्नो विवरणहरू मात्रै पठाउनु भएको देखियो। हामीले चाहिँ यो विधानले नै तोकेको हाम्रो सक्रिय सदस्यताको लागि 2000 रुपियाँ शुल्क छ। सक्रिय सदस्यता भनेको कस्तो सदस्यता हो भने त्यसमा विधानले नै स्पष्ट पारेको छ। एकपटक लिइसके पछाडि हामी चाहिँ पेसामा रहन्जेलसम्मको लागि त्यो सदस्यता कायम रहन्छ। संस्थाले वार्षिक साधारण सभा, केन्द्रीय अधिवेशनमा तोकेको केही शुल्क बाहेक अन्य शुल्क नवीकरण गर्नुपर्ने केही पनि लाग्दैन। त्यो 2000 रुपियाँ संस्थागत एउटा शुल्क हो विधानले तोकेको। त्यो शुल्क चाहिँ अनलाइनबाट हाम्रो ई ब्याङ्किङ, ई सेवा माध्यमबाट अथवा बैङ्कमा भाउचर भरेर हाम्रो संस्थाको केन्द्रीय खातामा जम्मा गरेर त्यसको साथमा आफ्नो व्यक्तिगत विवरण, जस्तै व्यक्तिगत विवरणमा नाम, ठेगाना, त्यस पछाडि स्कुलको नाम ठेगाना, नियुक्ति मिति, शिक्षकको किसिम, सम्पर्क नम्बर, इमेल आइडी सहितको विवरण र त्यो इमेलमा पठाउनु भयो भने हामीले अनलाइनबाट नै सदस्यता प्रदान गरिरहेका छौँ र त्यो गर्नेछौँ भन्ने म जानकारी गराउँदछु। र त्यो खाता नम्बर, बैङ्कको नाम सहितको एउटा चाहिँ इन्फर्मेसन छ, त्यो मैले यहाँ च्याट बक्समा राखिदिनेछु। साथीहरूले त्यसैलाई अध्ययन गरेर त्यसै अनुसार गर्नुभयो भने सदस्यता लिने इच्छुक साथीहरूलाई सजिलो हुनेछ भन्ने कुराहरू म राख्दछु। धन्यवाद सर, समय छोटो दिनुभएको थियो।
धन्यवाद सर। सदस्यता सम्बन्धी सरहरूका धेरै जिज्ञासाहरू पक्कै पनि देवी सरले पुरा गर्नुभयो होला भन्ने लाग्छ। तैपनि तपाईँहरूलाई थप जिज्ञासा भयो भने च्याट बक्समा त्यसको इन्फर्मेसन लेख्नुहोला। त्यसका सम्बन्धमा हामी फेरि लास्टमा केही समीक्षात्मक रूपमा कुराकानी राख्ने क्रममा त्यो प्रसङ्गलाई जोड्ने प्रयास गर्ने नै छौँ। अब म आजको प्रस्तुतितर्फ जानको लागि राधा विष्ट म्याम को नेतृत्वमा आज उमानाथ पोखरेल सरको प्रस्तुति रहनेछ। राधा म्याम।
हजुर सर, हजुर।
ल, आफ्नो टिमलाई परिचालन गरेर प्रेजेन्टेसन लागि अगाडि बढ्न अनुरोध गर्छु म्याम।
हस्, धन्यवाद सर। यस संस्थाका परिकल्पनाकार भूपति बस्यालज्यू र यसका वरिष्ठ उपाध्यक्ष नवीन सर, त्यस्तै हाम्रो देवी प्रसाद शर्माज्यू महासचिव हाम्रो केन्द्रीय र हाम्रो प्राविधिक कमिटीका अध्यक्ष के अरे संयोजक घनश्याम सर जो हाम्रो एसटिएफटी म्याथका संरक्षक र अभिभावक हुनुहुन्छ। सरी, अध्यक्ष छुट्याएछु, कार्यक्रमका अध्यक्षज्यू र सम्पूर्ण यहाँ पाल्पाका सम्पूर्ण गणित शिक्षकहरू छुट्याएँ मैले। हाम्रो सेटको 3 दिने कार्यक्रम थियो। पहिलो दिन पिक्चर लेभल, दोस्रो र तेस्रो दिन सङ्केत चरण भनेर मैले भनेको थिएँ। हिजो भरत सरले गर्नुभयो। आज चाहिँ उमानाथ पोखरेल सर त्यो सेटको सोलुसनहरूलाई स्टेप बाई स्टेप कसरी देखाउने र त्यसलाई डाइनामिक एउटा क्लिकमै क्वेसन चेन्ज हुने र त्यसका स्टेप स्टेपहरू कसरी चेन्ज गर्ने भन्ने एउटा डाइनामिक एप्लेट बनाउन सिकाउँदै हुनुहुन्छ उमानाथ पोखरेल सर।
हजुर हजुर
हजुर, रेडी हुनुहुन्छ नि?
हजुर, ठिक छ।
हस् सर, हाम्रो कार्यक्रम अगाडि बढाउन अनुरोध गरेँ सर, स्क्रिन सेयर गरेर।
हुन्छ हुन्छ
हुन्छ sir, Umanath sir screen share गर्नु होला।
हजुर हस्।
नमस्ते।
पार्टिसिपेन्ट छैन कि छ?
यो राष्ट्रिय वाणिज्य बैङ्क बुटवल खस्यौली हो सर। हस् हस्।
अब म सुरु गरेँ सर। आदरणीय एसटिएफटी म्याथमेटिक्स ग्रुपका कोअर्डिनेटर तथा आजका कार्यक्रमका अध्यक्ष श्री कृष्ण आचार्यज्यू, हाम्रो यस एसटिएफटीका परिकल्पनाकार भूपति बस्यालज्यू, त्यसै गरी केन्द्रीय उपाध्यक्ष नवीन कुमार कणेलज्यू र अन्य एसटिएफटीका केन्द्रीय त्यसै गरी केन्द्रीय प्राविधिक समिति संयोजक घनश्याम अधिकारीज्यू, एसटिएफटीका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश तथा जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, यस 30 दिने जियोजेब्रा ट्रेनिङमा पाल्नुहुने सर, मिस तथा म्याडमहरू, मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम यो म सानो एउटा पहिले पावर पोइन्ट देखाउँछु, त्यस पछाडि म अन्य मेरो आजको प्रस्तुतिमा जानेछु। मेरो नाम उमानाथ पोखरेल, म गणित शिक्षक श्री मनोहर जनता माध्यमिक विद्यालय मिक्लाजुङ 7 मधुमल्ला मोरङ। आज हामी चौथो दिनमा छौँ, 2077 साल असोज 4 गते। हामी यो आजको जुन म प्रस्तुति गर्दैछु त्यसका लागि मलाई सहयोग गर्नुहुने मेरा टिमका साथीहरू राधा विष्ट, भरत शाक्य, अम्बिक बराल, बासु अधिकारी, भूपति चापागाई, उमानाथ पोखरेल म स्वयं छु। अब आजको मेरो टपिक छ सोलुसन मोडल। म सोलुसन मोडल आज गराउन गइरहेको छु। मेरो पावर पोइन्ट सकिया छ। अब आज म के गर्दैछु भन्ने कुरा म सरसर्ती देखाउन चाहन्छु।
आजको हाम्रो उद्देश्य के रहनेछ भन्दाखेरि हामी यहाँ यो एउटा अहिले मैले एउटा क्वेसनको सोलुसन देखाइरहेको छु। यो सोलुसनलाई हामी कसरी क्वेसनदेखि लिएर एन्सरसम्मलाई स्टेप बाई स्टेप कसरी ल्याउन सकिन्छ भन्ने कुरा हामी आज देखाउन गइरहेका छौँ। त्यसको लागि म यसो पहिले यसलाई रिसेट गरेर अब हामी यसलाई स्टेप वाइज जस्तै यसरी हामी कसरी यसलाई देखाउन सकिन्छ भन्ने कुरा हामी देखाउन म यसलाई देखाउन गइरहेको छु। अब यसलाई रिसेट गरिदियो भने यो सबै हराउँछ। त्यसपछि हामी यसरी नेक्स्ट गर्दै गयौँ भने यसको के हुन्छ त, प्रत्येक स्टेप बाई स्टेप विद्यार्थीहरूलाई हामी एक्सप्लेनेसन गर्दै यसलाई के गर्न सक्छौँ, विद्यार्थीलाई पढाउन सक्छौँ भन्ने हो। यसको प्रिभियस गर्दै गयौँ भने हामी प्रत्येक स्टेपहरू के हुन्छन् घट्दै घट्दै आउने गरेको हामी यो मोडल आज बनाउन सिक्ने प्रयास गर्नेछौँ। अब यसको लागि सर्वप्रथम म यसलाई क्लोज गरेर अब आजको म कार्यक्रमलाई अगाडि मेरो आजको प्रस्तुति अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम सरहरूले जियोजेब्रा फाइल खोल्नुहोला। सर सुनिरहेछ नि?
सुनिएछ सर, सुनिएछ, ठिक जाउँ, अघि जाउँ सर।
सुनिरहेछ, राम्रो छ। पढ्नु सर अगाडि।
हस् सर, हस्, म अगाडि बढ्दैछु। सर्वप्रथम सरहरूलाई यो जियोजेब्राको न्यू फाइल पहिले खोल्नुहोला। त्यो खोलिसके पछाडि तपाईहरुले सबभन्दा पहिले के गर्नुहोला भन्दाखेरि आफ्नो त्यो ग्राफ स्ट्यान्डर्ड भ्यूमा छ कि छैन भनेर त्यसलाई टेस्ट गर्नुपर्ने हुन्छ। त्यो छैन भने भरे हामीले गरेका सोलुसनहरू हराउन सक्ने सम्भावना रहन्छ। त्यसकारण तपाईहरुले म यहाँ कर्सर मैले कहाँ पुर्याएको छु भने यो हाम्रो एक्सिसको हो, यो so and hide the axis भनेर भनेको छ। त्यहाँदेखि त्यो show and hide the grid भनेको छ। त्यहाँभन्दा अगाडितिर ब्याक टु डिफल्ट भ्यू भनेर यहाँ भनेको छ। तपाईहरुले पहिले यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले हामीलाई एक्सिस कुनै बेलामा हामीलाई चाहिएन भने यहाँ क्लिक गरिदिनु होला, यो एक्सिस हराउँछ। फेरि हामीलाई अब यो ग्रिड पनि चाहिएन भन्नुहुन्छ भने तपाईहरु यहाँ क्लिक गर्नुहोला। यसरी यो के हुन्छ, प्लेन हाम्रो व्हाइट बोर्ड जस्तो हुन्छ। त्यही तरिकाले के गर्न सकिन्छ, देखाउन सकिन्छ। अब यस पछाडि ग्रिड ल्याउने, एक्सिस ल्याउने तरिका यहाँ फेरि म एकचोटि भन्दैछु। अब यो एक्सिस ल्याउने, यो ग्रिड ल्याउने, हामी यसरी के गर्न सक्छौँ, गर्न सक्छौँ। र तपाईहरुले स्ट्यान्डर्ड भ्यूमा लान चाहिँ यो माथि फर्केको एरोमा जानु होला। त्यसो गर्दा के हुन्छ, स्ट्यान्डर्ड भ्यूमा चाहिँ हाम्रो के जान्छ त, ग्राफ जान्छ। अब म सरहरूलाई के गर्न चाहन्छु भने यहाँ मैले दुईटा एक्जाम्पल भनेर राखेको छु, सेटका दुईटा क्वेसनहरू, भर्बल क्वेसनहरू मैले यहाँ राखेको छु। यो भर्बल क्वेसनलाई एक्जाम्पल 1 हामीले मोडल 1 मा एक्जाम्पल 1 लाई राख्छौँ र मोडल 2 मा पहिलोचोटि एक्जाम्पल 2 लाई राख्छौँ। अब त्यसको लागि म सरहरूलाई यो च्याट बक्समा यो क्वेसन राखिदिन्छु। सरहरूले त्यसलाई कपी गरेर आफ्नो के अरे जियोजेब्रा फाइलमा के गर्नुहोला, पेस्ट गर्नुहोला। यसलाई म कपी गरेर सरहरूलाई हालिदिँदैछु।
च्याट बक्समा राखिदिनु होला सर, त्यसो भए सरहरूले पनि छिटो गर्न पाउनुहुन्छ।
हस् हस् हस्।
सम्पूर्ण सर मेम्बरलाई मैले के अनुरोध गरेँ भने सरले त्यहाँ च्याट बक्समा राख्दै हुनुहुन्छ, सरले जस्तै गरी टेक्स्ट खोल्नु होला अनि त्यसलाई कपी पेस्ट गरिदिनु होला। तपाईँहरूलाई पनि छोटो समयमा धेरै अगाडि बढ्न सक्नुहुनेछ। Okay sir.
हजुर म गर्दैछु सर।
कन्ट्रोल ए हानिदिनु सर, कन्ट्रोल सी, कन्ट्रोल ए कन्ट्रोल सी हानिदिनु भइहाल्यो।
हजुर हस् हस् हुन्छ सर।
च्याट बक्समा आइसकेको छ सर।
आइसक्यो?
हजुर हजुर, मैले दुईटै क्वेसन च्याट बक्समा हालिदिइसकेको छु। अब म सरहरूलाई यो यसरी नै मैले यहाँ जसरी यहाँ ल्याएको छु त्यसरी नै आफ्नो जियोजेब्रा फाइलमा के गर्नु होला, यसलाई सेट गर्नु होला। अब त्योभन्दा पछाडि अब हाम्रो काम के रहन्छ त भन्दाखेरि यो एक्जाम्पल 1 र यो एक्जाम्पल 2 लाई हामी मोडल अर्थात् यम, हामी जसलाई अहिले यमले डिनोट गर्छौँ, त्यो यम 1 थिच्दा 1 आउनु पर्यो एक्जाम्पल र 2 थिच्दाखेरि के आउनु पर्यो, यो एक्जाम्पल 2 देखिने गरेको हामीले बनाउन खोज्दैछौँ। अब त्यसको लागि म पहिले सरहरूलाई के भन्न चाहन्छु भने यो तपाईहरूले यो भ्यूलाई कम्तीमा पनि सरी अप्सनमा गएर यो फन्ट साइज 18 पार्नु होला। अप्सनमा जानु होला, फन्ट साइज 18 पार्नुहोला, पहिलो काम। अब म सरहरूले देख्नु नला, यो म यो इनपुट बारलाई माथि लाँदैछु। हजुर, त्यसको लागि भ्यूमा जानुहोला, लेआउटमा जानुहोला।
माथि ल्याउनु होला। ठिक छ सर।
सर छिटो भयो भने भन्नुहोला है।
होइन, ठिक छ सर, ठिक छ, ठिक छ,
ए
ठिक छ। सरहरूले क्वेसन यता टाइप गरिरहनु भएको छ, यसलाई माथि लानु होला।
हजुर, अनि यहाँनिर तपाईँलाई इनपुट बार सो भनेर पहिलोमा क्लिक गर्नुभयो भने तपाईँको इनपुट बार के जान्छ, माथि जान्छ। मैले त्यो इनपुट बारलाई माथि लगेँ। अब पहिलो नम्बरमा हामी के गरौँ भन्दाखेरि यो एक्जाम्पल वानलाई हामी के गर्छौँ भन्दाखेरि एक यम वान थिच्दाखेरि एक यो एक्जाम्पल वान आओस् र टू थिच्दाखेरि यो एक्जाम्पल टू आओस् भन्ने हाम्रो उद्देश्य रहन्छ। अब त्यसको लागि पहिले इनपुट बारमा गएर तपाईँहरूले स्मल यम इक्वल टु 1 गरेर इन्टर गर्नुहोला। अब यसको लागि पहिले एउटा हामीले के बनाउनु पर्छ भन्दाखेरि त्यो यमको लागि एउटा हामीले इनपुट बक्स बनाउनु पर्छ। त्यसको लागि सबभन्दा पहिले तपाईँहरू यो स्लाइडर भन्ने अप्सनमा जानुहोला। त्यहाँ गइसके पछाडि यहाँ लास्टमा इनपुट बक्स भन्ने छ, त्यसमा क्लिक गर्नुहोला र यो जियोजेब्राको तपाईँको फाइल कुनै ठाउँमा गएर क्लिक गर्नुहोला। त्यहाँ क्याप्सन देखिनेछ, क्याप्सनमा स्मल यम लेख्नुहोला र यहाँ लिङ्क अब्जेक्ट भन्ने छ, यो लिङ्क अब्जेक्टमा गएर यम बराबर 1 मा क्लिक गर्नुहोला र ओके गर्नुहोला। यहाँ यस्तो लामो आउँछ। अब यो आएर भएन, यो लामो हाम्रो अलिकति नराम्रो देखियो। यसलाई अब तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँ मुभमा जानु होला है। जहिले पनि जुनसुकै काम गरिसके पछाडि अस्ति राधा म्यामले भने जस्तै यहाँ हात धुनुपर्छ भने जस्तै कोरोना लागेको बेलामा त्यसै गरी यहाँ मुभमा जानु होला, नभए यो यताउता अरू काम गर्न हामीलाई अप्ठ्यारो पर्छ। अब हामीलाई यसको साइज घटाउनु छ भने यहाँ यसको बक्समा गएर राइट क्लिक गर्नुहोला अनि अब्जेक्टिभ प्रोपर्टीमा जानुहोला र त्यस पछाडि स्टाइलमा जानुहोला। यहाँ स्टाइलमा जहिले पनि डिफल्टमा 20 लेखेको हुन्छ, यसलाई 5 पार्नुहोला र इन्टर थिचिनुहोला। यहाँ त्यसो गर्दा हाम्रो बक्सको साइज के भयो त, घट्यो। अब घटिसके पछाडि अब हाम्रो काम के रहन्छ भन्दाखेरि यो एक्जाम्पल 1लाई हामीले 1मा देखाउनु छ, एक यम 1 यहाँ हुँदाखेरि देखाउनु छ, एक्जाम्पल 2लाई 2 आउँदा देखाउनु छ भने अब हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिले एक्जाम्पल 1मा क्लिक गर्नुहोला र त्यस पछाडि राइट क्लिक गर्नुहोला र अब्जेक्टिभ प्रोपर्टिजमा जानुहोला र त्यहाँदेखि यहाँ हामीलाई धेरैवटा अप्सन छन्, algebra, advance scripting, basic text, colour, position छ। त्यो मध्ये एडभान्समा जानुहोला र यहाँ कन्डिसन टु सो छ, त्यसमा के लेख्नु होला भन्दाखेरि अघिले यहाँ जसरी हामीले यम बराबर स्मल यम बराबर 1 लेखेको छ, तर यहाँ क्यापिटल 1 यम नलेख्नु होला, स्मल यम अनि दुईटा बराबर इक्वल टु दुईटा दिनु होला र 1 लेख्नु होला। स्मल यम दुईटा बराबर अनि 1 लेख्नु होला र इन्टर थिचिनु होला। अब के हुन्छ भन्दाखेरि
अलिकति स्लो थोरै।
ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, हस् हस्। ल यो हामीले फर्स्टलाई एम बराबर 1 हुँदाखेरि आउने गरेको हामीले बनाइसक्यौँ। अब सेकेन्डलाई त्यसै गरी क्लिक गर्नु होला र कन्डिसन टु सोमै गएर त्यहाँ हामीले तब क्लिक गर्दैखेरि उतापट्टि देखिरहेको हुन्छ, त्यति बेला हामीले एम बराबर बराबर अहिले 2 गर्नु होला। र यति गरिसके पछाडि अब हामीले गरेको काम भयो कि भएन भनेर हेर्दाखेरि यहाँ तपाईँले एम बराबर 2 लेख्नु होला, त्यसो गर्दा तल्लो आउँछ माथिल्लो हराउँछ। अब यसलाई माथि नै राखिदिनु होला। त्यसो गर्दा हामीले गरेको काम एम बराबर 1 गऱ्यो भने इन्टर गरिदिनु होला, एक्जाम्पल 1 आउँछ। त्यसै गरी एम बराबर 2 गर्नु होला अनि इन्टर गर्नु होला, एक्जाम्पल 2 आउँछ। यसरी हाम्रो पोइन्ट।
एक्सक्युज मी सर, उमानाथ सर,
हजुर भन्नुहोस्।
एकचोटि त्यो यम कसरी आयो भन्ने साथीहरूको जिज्ञासा आएको छ, त्यसलाई एकचोटि स्टेप यसो देखाइदिनु त।
ए हुन्छ हुन्छ सर हुन्छ। ल पहिले म यो एमलाई कसरी आयो भन्ने कुरामा पहिले तपाईँले इनपुट बक्समा गएर इनपुट बारमा गएर यो माथि मैले यहाँ कर्सर लगेको देख्नु भइरह्यो होला, त्यहाँ एम बराबर 1 टाइप गर्नु होला र इन्टर थिच्नु होला। पहिले यम आउँछ र एम आइसके पछाडि एम यता अल्जेब्रामा देखिन्छ। अनि त्यस पछाडि यो बक्स कसरी आयो भन्नुहुन्छ भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले यो स्लाइडर भन्ने अप्सनमा गएर तल इनपुट बक्स भन्ने ठाउँमा हामीले क्लिक गरेर अनि त्यस पछाडि हामीले यो जियोजेब्राको कुनै ठाउँमा गएर क्लिक गर्यौँ भने त्यहाँ क्याप्सन देखिन्छ।
क्याप्सन देखिसके पछाडि हामीले के गर्ने त भन्दाखेरि यम लेख्ने पहिले स्मल यम, र यहाँनिर यो लिङ्क अब्जेक्ट भन्नेको यहाँ ड्रप डाउन एरो छ पर लास्टतिर, त्यहाँ क्लिक गर्नुहोला र यहाँ यम बराबर 1 सँग के गरिदिनु होला, लिङ्क गराइदिनु होला र ओके थिच्नु होला। अनि त्यसो गरेपछि यो यम बराबर 1 आफै आउँछ। अनि त्यस पछाडि हामीले के गरेको छ भन्दाखेरि एक्जाम्पल 1 क्लिक गरेको छ। अनि त्यसलाई कन्डिसन टु सोमा गएर चाहिँ के गरेको छ त भन्दाखेरि यम, सरी यसलाई हामीले मुभ गर्नुपर्छ है जहिले पनि। एक्जाम्पल 1 मा क्लिक गरेर हामीले अनि अब्जेक्टिभ प्रोपर्टिजमा गएर यहाँ कन्डिसन टु सो भन्ने चाहिँ यम बराबर बराबर 1, दुईटा बराबर दिनु होला, एउटा बराबर मात्रै दियो भने त्यसले लिँदैन। त्यहाँ यम अनि फेरि एउटा बराबर अनि फेरि बराबर दिनु होला र 1 लेख्नु होला र इन्टर गर्नु होला एकलाई। त्यसै गरी एक्जाम्पल 2 मा चाहिँ यहीँनिर एम बराबर बराबर 2 गर्नु होला। ठिक छ सर?
ठिक छ। सरहरूलाई म अलिकति कुरो राखेँ है सर। सरहरू कहाँ चाहिँ नझुकिनु होला भने सरले यहाँ एम इक्वल टु 1 इनपुट बारमा हान्नुभयो, त्यही नम्बरलाई लिएर इनपुट बक्स बनाउनु भएको हो। इनपुट बक्स कहाँबाट बनाउने भन्नु होला फेरि त्यो स्लाइडर भएको सङ्केत माथि टुल्सहरू छ, लास्टतिरबाट सेकेन्ड लास्टको टुलमा जानु होला, त्यहाँ डाउन एरोमा क्लिक गर्नु होला, त्यसको एकदमै लास्टको टुलमा छ इनपुट बक्स भन्ने दिएको छ। त्यो इनपुट बक्सलाई चुज गर्नुभयो भने अनि यो ब्याकग्राउन्डमा ग्राफिकको ब्याकग्राउन्डमा आएर क्लिक गरिसकेपछि तपाईँले एउटा विन्डोज सरले निकाले जस्तै पाउनुहुनेछ। अनि त्यहाँ सरले क्याप्सनमा यम लेख्नुभयो, सरहरूले त्यसको नाम जे भनेर सम्झिन सक्नुहुन्छ त्यही राख्दा हुन्छ। मोडल भनेर राख्न नि सकिन्छ, अरू केही राख्न नि सकिन्छ। सरहरूलाई सजिलो होला भनेर सरले यहाँ यम लेखिदिनु भयो, किनकि यमसँग हामीले लिङ्क गरिएको छ भनेर त्यो लेखिदिनु भएको हो। अनि त्यसपछि तपाईँले तल अर्को लिङ्क अब्जेक्ट भन्ने अप्सन दिएको हुन्छ, त्यसको पनि डाउन एरोमा क्लिक गर्नुहोला। अनि त्यही एम इक्वल टु 1 खोज्नुहोला, त्यहीँ भित्र हुन्छ, त्यसलाई क्लिक गर्नुभयो भने अनि यो बक्स बन्छ। अनि यतापट्टिको क्वेसनलाई फेरि के गर्ने त भने क्वेसनलाई क्लिक गरिसकेपछि अघि सरले देखाए जस्तै एडभान्समा जाने, अनि कन्डिसन टु सोमा जाने, पहिलो नम्बर क्वेसनलाई m equal to equal to 1 भनेको डबल इक्वल हान्ने, अनि इन्टर हानेपछि त्यो इक्वल टुको माथि वाट आउँछ भनेको 1 हुँदा देखिन्छ। अनि 2 हुँदाखेरि त्यहाँ equal to m equal to equal to 2 हान्नु होला, अनि हामी यो कन्डिसनमा पुग्न सकिन्छ। ल thank you sir, go on जाउँ सर, गो हेड।
ल अब हामीले यसलाई सामान्य कलर गर्नु पर्यो भने थोरै धेरै यहाँनिर यसमा क्लिक गर्नु होला। यो क्वेसनलाई मैले अलिकति उज्यालो पार्न मात्रै खोजेको, यहाँ मध्येको कुनै एउटा मैले यो कलर युज गरेँ भने यति गरिदिनु होला। यहीँ क्लिक गरेर यहाँ अगाडि सुरुमा कलरको drop down set background colour भन्ने छ, त्यसमा जानु होला र यसो गर्नु होला। अब हाम्रो काम के रहन्छ यस पछाडि भन्दा यहाँ हामीलाई के भनेको छ भने एउटा in a service 700 people and people 300 like tea only and 150 like coffee only. If each of people like at least one of the two drinks, so the above information in Venn diagram, how many people like both drinks भनेर हामीलाई क्वेसन सोधेको छ नि। अब यो 700 you को मान हो, यसलाई हामीले डाइनामिक बनाउने, यसलाई डाइनामिक बनाउने, यो ओन्ली टीलाई र ओन्ली कफीलाई डाइनामिक बनाउने अब काम गर्दैछौँ। त्यसको लागि तपाईँहरूले के गर्नुहोला भने इनपुट बारमा गएर क्यापिटल you भनेको यु नै थिचे हुन्छ, you equal to कुनै एउटा नम्बर हान्नु होला। ल मैले 23 हान्दै र इन्टर गर्नु होला, 1 2 3 जे हाने पनि हुन्छ। त्यसमा तपाईँहरूले पहिलो काम यु बराबर 23 गर्नु होला। यो के प्रयोजनको लागि हामी गर्दैछौँ भने यो 700लाई हामीले आवश्यकता अनुसार चेन्ज गर्न सक्ने बनाउनको लागि यो यु बराबर 23 गर्दैछौँ। अब त्यसै गरी हामीले यो के छ त भन्दाखेरि टी ओन्ली भनेको कारणले टी ओन्लीलाई हामीले ए नट गर्यौँ भने त्यसमा के गर्ने त भन्दाखेरि यसमा फेरि इनपुट बारमा हामी यसो लेखौँ, यसलाई मैले ए नट भनेर मानेको छु यो टी ओन्लीलाई। त्यसो भने ए अनि अन्डरस्कोर गर्नुहोला र ओ लेख्नुहोला, अनि यो बराबर इक्वल टु कति लेख्नु होला, कुनै एउटा अङ्क लेखिदिनु होला। मैले यहाँ 25 लेखिदिएँ, 1 2 जति लेखे पनि हुन्छ। यसलाई इनपुट गर्नु होला। अब
अहिले एओ मात्रै लेखे पनि होला सर, टेक्स्टमा चाहिँ
सजिलो बनाएर लेख्नु सकिन्छ।
ठिकै छ, ठिकै छ, अगाडि बढौँ। हुन्छ हुन्छ।
ल अब अर्को मैले के गर्दैछु भन्दाखेरि यहाँभन्दा पछाडि हामी अर्को यो 150लाई डाइनामिक बनाउनको लागि पहिले हामीले यहाँ बी अनि अन्डरस्कोर हान्नु होला र ओ हान्नु होला र यो इक्वल टु कुनै एउटा अङ्क हानिदिनु होला। मैले 35 हान्दै इन्टर, जुनसुकै अङ्क हाने पनि हुन्छ।
अब हाम्रो काम के हुन्छ भन्दाखेरि यसलाई अब हामीले परिवर्तन गर्ने अर्थात् चेन्ज गर्ने गरी हामीले के गर्नु पर्यो, यो 700लाई हामी केसँग लिङ्क गर्छौँ भन्दा अब युसँग, ए नटसँग, बी नटसँग। त्यसको लागि तपाईँहरूले यो एक्जाम्पल 1लाई क्लिक गर्नुहोला र यहाँ अघि लेखेको क्वेसन, अब त्यही क्वेसन यहाँ देखिन्छ। त्यसलाई यो 700लाई हटाएर अब के गर्नु होला भने यसलाई हटाइदिनु होला यो 700लाई। यो हटाएपछि यहाँ अब्जेक्टिभमा गएर यहाँ यो युसँग लिङ्क गराइदिनु होला। यहाँ 23 आइसक्यो, हामीले अघि यहाँ 23 यहाँ यतापट्टि अल्जेब्रामा देखेको छ। यो यु अब के भयो, डाइनामिक भयो। त्यसै गरी अर्को 300लाई हामी ए नटसँग के गरिदिउँ, लिङ्क गराइदिउँ। त्यसको लागि हामीले यसलाई हटाएर के गरिदिउँ त भन्दाखेरि ए नटसँग लिङ्क गराइदिउँ। अब त्यसै गरी यो 150लाई के गरिदिउँ त, हटाएर अब्जेक्टिभमा गएर बी नटसँग लिङ्क गरिदिउँ र ओके गरिदिउँ। अब यहाँ हेर्नु होला, यहाँ यतापट्टि युमा जति छ यहाँ के अरे यहाँ पनि त्यति नै आएको छ, यहाँ ए नटमा जति छ यहाँ त्यति नै आएको छ, यहाँ जति आएको छ यहाँ पनि त्यति नै आएको छ। यसरी यो के भयो त, क्वेसन डाइनामिक भयो। अब हामीले हाम्रो काम के हुन्छ भने,
सर अलि बिस्तारै बोल्नु ल।
हजुर ए हुन्छ सर, हुन्छ, हस्। ल ल, अब म अगाडि बढ्दैछु। अब हामीले के गरौँ भने यो you, A not अनि बी not हामीले इनपुट बक्सबाट नम्बरहरू चेन्ज गर्ने गरेको बनाउनको लागि यहाँ हामीले के गर्नु पर्यो त भन्दाखेरि इनपुट बक्स बनाउनु पर्यो। त्यसको लागि हजुर
सर एकैछिन है।
हुन्छ सर,
ल यहाँ थोरै नयाँ साथीहरूलाई कन्फ्युज हुन सक्छ। जस्तो हाम्रो क्वेसनमा in a survey of 23 people भनेको छ, त्यो 23 भनेको टोटल हो। टोटललाई सरले you is equal to 23 भनेर एउटा भेरिएबल क्रिएट गर्नुभयो।
ए
हामीले प्रश्नमा जति छ यहाँ भएको भेरिएबल एउटा टोटल नम्बर अफ पिपुल भयो, अर्को टीको भयो, अर्को कफीको भयो। त्यस कारणले युको लागि 23 अनि ओन्ली ए को र ओन्ली बी को यसलाई के अरे भेरिएबल क्रिएट गर्नुभएको भनेर बुझौँ है। हुन्छ सर?
अगाडि बढौँ।
होइन, एकछिन उमा सर,
हस् सर, टेक्स्टलाई क्या सर, टेक्स्टलाई एडिट मोडमा गएर
हजुर भन्नुहोस्। हजुर
अलि ठुलो बक्स बनाएर एक्सप्लेन गर्नु त एकैछिन।
अम्बिक सर, ठिक छ सर। अहिले यो यसलाई के अरे एडिट गर्ने सर, अहिले हुन्छ होला, अहिले पर्दैन होला, छोडिदिनु,
हजुर, एडिट गरौँ हो नगरौँ?
सर मेम्बरलाई नआत्तिकन यो लेख्नु होला। सरले त्यो भित्रको त्यो नम्बर अहिले अम्बिक सरले राख्नुभयो, एउटा क्वेसनलाई डिजाइनिङ गरेको मात्रै हो। त्यो 23, 25, 5 पुरै डाइनामिक बनाउँदै हुनुहुन्छ सरले।
अहिले मिलाइहाल्नुहुन्छ उहाँले।
त्यसको लागि इनपुट बक्स क्रिएट गर्नुहुन्छ। अब यतातिर जसरी आइएमको गर्नुभएको थियो त्यस्तै गरी हामी धेरै नयाँ काम गरिएकै छैन, एउटा क्वेसन लेखियो, बाँकी एउटा इनपुट बक्स बनाइयो, अब बाँकी फेरि बन्दैछन्, सरले बनाउँदै हुनुहुन्छ।
हस्, म
ठिक छ सर।
ओके
अब हजुर
यहाँनिर च्याट बक्समा अलिकति के अरे बिस्तारै भन्नुभएको छ कि ल सर,
ए हुन्छ सर, हुन्छ, हस्, म त्यसरी नै बढ्छु।
अलि
हस् हस्। ल, अब हामी युको लागि इनपुट बक्स बनाउँदैछौँ भने तपाईँहरू यो स्लाइडर टुलमा जानुहोला र यहाँ तल अघिको जस्तै यमलाई भने जस्तै इनपुट बक्समा क्लिक गर्नुहोला र जियोजेब्राको यहाँ तपाईँले खोलेको जुनसुकै ठाउँमा क्लिक गर्नुहोला। त्यहाँ देखिन्छ क्याप्सन देखिन्छ। क्याप्सनमा हामी के गर्दैछौँ भन्दाखेरि यनयु भनेर यसलाई जनाउँ, यन अनि क्यापिटल you, यनयु। अब यो यनयुलाई केसँग लिङ्क गर्ने त भन्दाखेरि यो हामीले अघि जसरी यु हामीले यहाँ लेखेको छ अल्जेब्रामा, त्यसलाई यो लिङ्क अब्जेक्टमा गएर युसँग लिङ्क गरिदिनु होला र ओके थिच्नु होला। अब यो बक्स यहाँ आयो, यसलाई यतापट्टि लानु होला यहाँ माथि, र यो बक्स अलि लामो भयो अघिको जस्तै। तपाईँहरूले यो यनयु लेखेको बक्समा डाउन यसरी मैले लगेको ठाउँमा गएर राइट क्लिक गर्नुहोला र अब्जेक्टिभ प्रोपर्टीमा जानुहोला। यहाँ गइसके पछाडि तपाईँ यस्तो देख्न सक्नुहुन्छ। यस्तो देखिसके पछाडि मैले अघि पनि भनेको छु स्टाइलमा जानुहोला र स्टाइलमा जहिले पनि डिफल्टमा 20 लेखेको हुन्छ, यसलाई घटाएर 5 पारिदिनु होला। यहाँ 5 लेख्नुहोला र इन्टर गर्नुहोला। यहाँ यो चेन्ज भइसकेको छ अहिले। अब हामीले युको लागि पनि के गर्यौँ त भन्दाखेरि इनपुट बक्स बनाइसक्यौँ, जहाँ अब हामीले नम्बर चेन्ज गर्यौँ भने यसलाई मुभ चाहिँ गर्न नबिर्सिनु होला। यसमा अब हामीले 45 राख्यौँ भने उतापट्टि पनि 45 देखिन्छ।
तपाईँहरूले यहाँ 50 राख्नुभयो भने 50 नै देखिन्छ, अर्थात् यो डाइनामिक हुन्छ। अब यसलाई हजुर भन्नुहोस्,
उमा सर, त्यसमा 700 राखिदिनु न अघिको क्वेसन अनुसार।
ए हुन्छ सर, हस्। ल यहाँ 700, ल 700 राख्यौँ भने अहिलेकै क्वेसन बन्छ। अब यस पछाडि हामीले यसको लागि बनाइसक्यौँ। अब अर्को हामीले ए नट अर्थात् एन not ए जुन हामी भन्छौँ त्यसको लागि अर्को हामीले इनपुट बक्स बनाऊँ। त्यसको लागि हामी के गरौँ त भन्दाखेरि फेरि इनपुट बक्स भएको स्लाइडरको लास्टमा क्लिक गरौँ र
सकिन्छ, स्लो बोल्नु होला सर।
ए हुन्छ म्याम, हुन्छ। अब क्याप्सनमा हामी के लेख्दैछौँ, एन not ए लेख्दैछौँ भने हामीले सिफ्ट थिचेर अन्डरस्कोर थिच्नु होला, सिफ्ट थिच्नु होला र माथि माइनस थिच्नु होला, त्यसो गर्दा अन्डरस्कोर आउँछ। अनि ओ लेख्नु होला र ब्राकेट दिएर यहाँ क्यापिटल ए लेख्नु होला। यस पछाडि फेरि लिङ्क अब्जेक्ट गर्नु होला। हामीले एन not एलाई केले अघि यतापट्टि अल्जेब्रामा जनाइएको छ भने ए नटले जनाइएको छ, त्यो ए नटसँग लिङ्क गर्नु होला। अब यति गरेपछि ओके गरिदिनु होला। अब फेरि यहाँ पनि अर्को इनपुट बक्स आयो यो एन not ए को लागि। अब यसको साइज फेरि घटाउनु होला। त्यसको लागि राइट क्लिक गर्नु होला, अब्जेक्टिभ प्रोपर्टिजमा जानु होला अहिलेको जस्तै, र यो स्टाइलमै छ अहिले, यसलाई घटाएर 5 पार्नु होला, इन्टर गर्नु होला। यसरी एन not ए को लागि पनि भयो। अब यो हामीले बनाएको कुरा ठिक भयो कि भएन भनेर हेर्नको लागि यो 25लाई चेन्ज गर्नु होला, उहाँ टी वानलीको चेन्ज हुन्छ कि हुँदैन हेर्नु होला। यहाँ मैले कति राख्दिएँ भन्दा 300 राख्दिएँ। ल 300 राख्दिएँ,
होइन, 150 राख्नु न, 150 अघिको क्वेसनमा मिलाउनु न।
हवस् हजुर हवस्,
क्वेसन अनुसार मिलाउनु छ ठ्याक्क।
150 राखिदिएँ मैले। ल ए यसो गर्दाखेरि यतापट्टि पनि चेन्ज भयो। अब त्यसै गरी अर्कोमा छ के त भन्दाखेरि हामीले एन not बीलाई त्यसै गरी इनपुट बक्स बनाउँदा के गर्ने भन्दाखेरि यहाँ मुभमा जान चाहिँ नबिर्सिनु होला है। प्रत्येकचोटि काम गरिसके पछाडि अब इनपुट बक्समै फेरि जानु होला है र यहाँ क्लिक गर्नु होला, क्याप्सनमा स्मल एन अन्डरस्कोर ओ अनि ब्राकेटमा क्यापिटल बी लेख्नु होला। यसले एन not be गर्छ। लिङ्क अब्जेक्टमा गएर बी नटलाई लिङ्क गर्नु होला र ओके थिच्नु होला। अब फेरि अर्को इनपुट बक्स के को लागि तयार भयो भन्दा हामीलाई यो लाइक कफी वानलीलाई के भयो त इनपुट बक्स भयो। यसलाई अब्जेक्टिभ प्रोपर्टिजमा गएर स्टाइल छ, स्टाइलमा गएर यहाँ पनि यसलाई 5 पारिदिनु होला, इन्टर गर्नु होला र मुभमा जानु होला। यति गरिसके पछाडि हाम्रो इनपुट बक्स सिद्धियो। सर
नम्बर अफ ओन्ली राखेको
उमा सर,
मुना सर,
हजुर भन्नुहोस्, हजुर भन्नुहोस्,
अब
तपाईँले यो ठिक छ है, एकदम ठिक छ, अलिक फास्ट भयो भन्ने धेरै गुनासो आयो, तर अलि छिटै छिटै बोल्नु हुँदो रहेछ।
हजुर हजुर
एकचोटि त्यो टेक्स्टमा अब्जेक्ट राखेको पनि फेरि
एकचोटि तपाईँले एउटा कुनै फालिदिनु त, नम्बर अफ वानली बी हटाइदिनु र अनि त्यसलाई बिस्तारै गर्नु त।
ए हुन्छ हुन्छ। ल योभन्दा माथि हजुर हस्,
ल सेम यही प्रोसेस हो है, एउटा जसरी गर्नुभएको छ सरले त्यस्तै प्रोसेस हो, नातिकन गर्नु होला। ल मैले यहाँ लेख्न त च्याट बक्समा लेखिरहेको छु।
ए हुन्छ हस्,
ओके
ल अब सुन्नु होला है त, मैले के गर्दैछु भन्दा यो
सर एकैछिन यो क्वेसनमा जो 700 यो राख्नु भएको थियो नि, यताबाट लिङ्क गर्नुभएको थियो नि, त्यो पनि फेरि दोहोऱ्याइदिनु होला एडिटमा गएर वा डबल क्लिक गर्दाखेरि एडिट गर्न सकिन्छ भित्र भनेर, सके अल्जेब्राबाट क्लिक गरेर ट्याक्क त्यहाँ बस्ने गरी एकछिन त्यो
हजुर हजुर ए हुन्छ हुन्छ। ल हजुरहरूलाई पहिले म म्याडमले भनेअनुसार हामीले के गरेको छ भन्दाखेरि यसमा हामीले राइट क्लिक गरेर एडिट अप्सनमा गयौँ भने यहाँ मैले के गरेको छु भने अघि तपाईँहरूलाई जुन मैले क्वेसन दिएँ त्यो क्वेसनमा यहाँ 700 थियो भने त्यो 700लाई हटाउनु होला। त्यो हटाइसके पछाडि अनि यो अब्जेक्टिभ प्रोपर्टिजमा गएर तपाईँ के गर्नु होला भन्दाखेरि जहाँ क्यापिटल you छ त्यसलाई क्लिक गर्नुभयो भने यो मैले यहाँ देखाइरहेको यु के हुन्छ त त्यहाँ देखिन्छ, अर्थात् यु चाहिँ के हुन्छ यसमा सेट हुन्छ। त्यसै गरी अर्को यो टी वानलीलाई हामीले यो ए नट कसरी
त्यसलाई एकचोटि हटाएर राखिदिनु सर, यता अल्जेब्रामा क्लिक गरे पनि त्यहाँ आइहाल्छ भन्नु।
ए ल यहाँ हेर्नुहोस् है त, अहिले के भयो
त्यसपछि
ठिक छ, मुना सर,
सर।
मुना सर
सरको समस्या नेटमा आयो जस्तो छ सर।
ठिकै छ। ल राधा म्याम यसलाई अलिकति एनालाइसिस गरिदिनुहोस् त, एक्सप्लेन गरिदिनुहोस् त।
उमा सर हुनुहुन्न?
उमा सर खोइ हुनु भएन,
म सर छोड्नु भयो जस्तो छ।
स्क्रिन सेयरै गर्नु
पर्दैन होला। हुन्छ ल, म यहीँबाट जोडेँ। सर मेम्बरले देखिराख्नु भएको छ इन सर्वे अफ पिपुल भन्ने छ। यहाँ यु थियो, अहिले सरले यु हटाउनु भयो, समाप्त सर जोडिनुहुन्छ अहिले। त्यो यु हटाइसकेको हामीले यहाँ सिकाउन खोजेको कुरो के भने त्यो यु कहाँबाट ल्याउने, कसरी ल्याउने, फ्याट्ट ल्याएको छ, नम्बर आएको छ भन्ने लागेको छ धेरै साथीहरूलाई। अलिअलि नयाँ पनि भएर पनि होला। त्यो युलाई हामीले दुईवटा अप्सनबाट ल्याउन सकिन्छ।
सर
उहाँको गयो स्क्रिन। हुन्छ सर, राधा म्यामले सेयर गर्नुभयो।
हस्, ए म गर्छु सेयर नभए।
ओके, राधा म्यामले गरिसक्नु भयो के अरे?
ए ल,
मैले धेरै त गरिनँ, यो कहाँबाट राख्ने भन्ने मात्र जोड्न सर आउनु।
ए ठिक छ, हुन्छ हुन्छ हुन्छ। भरत सर पुग्नु भएको छ त्यहाँसम्म?
अलिकति फन्ट बढाउनु होला है।
राधा म्याम म त्यहाँ पुगेको छु कि म।
ए हुन्छ सर, हस्।
ए हुन्छ म्याम, हस् हस्,
ल ल सर, भरत सर आउनु।
हुन्छ। सरहरूको जिज्ञासा पुरा हुन्छ सर, नआत्तिनु होला है। प्रोसेस एउटै प्रोसेस धेरै जानुभएको छ, धेरैचोटि गर्नुभएको छ, त्यही भएर अलिक छिटो छिटो भएको भएर आत्तिनु भयो होला।
ल, सम्पूर्ण सर म्यामहरू, हामी अहिले कहाँ पुगेको छौँ त भन्दाखेरि हाम्रो यो टेक्स्ट अघि यहाँनिर च्याट बक्समा यो टेक्स्ट कहाँबाट आयो भन्ने कुरा पनि गरिराख्नु भएको थियो। अब यो टेक्स्ट चाहिँ कहाँबाट आयो त भन्दाखेरि हामीले यहाँबाट यो टाइटल बारको यो यहाँनिर हेर्नुहोस् त, यहाँनिर हामीले सबभन्दा पहिला यहाँनिर टाइटल बारको यो ठाउँमा हेर्नुहोस् त, यो स्लाइडर लेखेको छ। यो स्लाइडर लेखेको ठाउँमा यहाँनिर क्लिक गऱ्यौँ भने यहाँ एउटा टेक्स्ट बक्सको अप्सन आउँछ। यसरी टेक्स्ट बक्सको यहाँनिर क्लिक गरेपछि टेक्स्ट बक्स आउँछ। यो टेक्स्ट बक्समा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यो जुन अघि हजुरहरूलाई दिएको क्वेसनहरू टाइप गऱ्यौँ। यो क्वेसन कहाँबाट आयो भनेर हामीलाई चाहिँ अहिले क्वेसनहरू सोधिराख्नु भएको छ। यसरी हामीले चाहिँ यो टाइप गरेको हो। अनि टाइप गर्दाखेरि गाह्रो हुन्छ भनेर हजुरहरूलाई हामीले त्यहाँनिर के गरेको त भन्दाखेरि हजुरहरूलाई त्यो क्वेसन पेस्ट गरिदिएको है। यसरी टाइप गरेको क्वेसन यसरी हामीले चाहिँ यो टाइप गरेर ल्याएको खास चाहिँ। अब यो क्वेसन चाहिँ कहाँबाट आयो भनेर हजुरहरूले सोधिराख्नु भएको थियो होइन। यो चाहिँ यसरी हामीले टाइप गरेर ल्याएको क्वेसन हो। यसरी हामीले टाइप गरेर ल्याएको क्वेसन हो है। अब टाइप गर्न ढिलो हुन्छ भनेर हजुरहरूलाई के गरेको हामीले त्यो च्याट बक्समा क्वेसनहरू राखिदिएको। अब त्यो क्वेसन
भरत सर अलिकति फन्ट बढाइदिनुहोस् न
हजुर
अलिकति फन्ट बढाउनु सर,
है, फन्ट बढाइदिनुहोस् त सर।
ओके सर, ओके। अहिले म यहाँबाट अलिकति फन्ट यो टेक्स्ट बक्समा चाहिँ अलिक सानै देखिन्छ।
ठिक छ, 20मा राखिदिनु हुन्छ।
ल, यसरी चाहिँ हामीले के गरेको त भन्दाखेरि यसरी क्वेसन टाइप गरेको खास चाहिँ त्यो क्वेसन टाइप गरेर हामीले के गरेको, if each of people like, यहाँनिर के भयो त भन्दाखेरि if each of people like at least यसरी ल्याएको।
ठिक
हजुरहरू यहाँनिर कन्फ्युज हुनुभएको छ भनेर हामीले चाहिँ यो टाइप गर्नु ढिलो हुन्छ भनेर at least one of the two drinks यसरी चाहिँ हामीले ल्याएको है। यो टाइप गरेर ल्याएको हजुरहरूलाई यो जानकारीको लागि। अनि यसरी टाइप गरिसकेपछि यो क्वेसनहरू आउँछ। अब यो गाह्रो हुन्छ भनेर चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यो गाह्रो हुन्छ भनेर चाहिँ हजुरहरूलाई च्याट बक्समा राखिदिएको यो क्वेसन। अनि यहाँनिर चाहिँ हामीले के गरेको यो क्वेसन चाहिँ यहाँनिर हामीले है एनोटेट भइरहेछ। अब हामीले यो देखिरहेछ भेक्ला सर।
ठिकै छ सर, ठिक छ,
अब यो 700 चाहिँ हामीले के गरेर ल्यायौँ त भन्दाखेरि जुन यो क्वेसन टाइप भइसकेको छ यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दा यहाँनिर जुन 700 थियो त्यसलाई डिलिट गऱ्यौँ र यो अल्जेब्रिक भ्यूमा भएको जुन हाम्रो अल्जेब्रिक भ्यू छ, यहाँ अल्जेब्रिक भ्यूमा चाहिँ हामीले जुन राखेको थियौँ नम्बरहरू त्यहाँ गएर चाहिँ हामीले के गर्यौँ, युमा क्लिक गऱ्यौँ। यहाँनिर युमा क्लिक गर्ने बित्तिकै के हुन्छ, जस्तै मैले यहाँ हटाइदिएँ, हटाउनु बित्तिकै मैले युमा क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त हजुरहरूले, यहाँनिर युमा क्लिक गर्ने बित्तिकै यहाँ 700 आयो। अब A1 लीमा पनि मैले यहाँ हटाइदिएँ, यसरी हटाउँदाखेरि A1 लीमा क्लिक गर्ने बित्तिकै हजुरहरूको 400 आइहाल्यो। अब यसो गर्न पनि सकिन्छ, अथवा यो अब्जेक्ट प्रपर्टिजमा गएर यहाँ हजुरहरूले यहाँ क्लिक गर्दा पनि हुन्छ है। यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँ आउँछ यसरी। अब B1 ले ल्याउनुहुन्छ भने यहाँनिर हजुरहरूले अब्जेक्टमा गएर B1 लीमा क्लिक गर्ने, यसो गरेर हामीले नम्बर ल्याएको। यहाँसम्म क्लियर छ सर?
ठिक छ।
ल, अब यो टेक्स्टको कुरा क्लियर भयो।
सरले पक्कै क्लियर हुनुभयो होला भन्ने लाग्छ। सरले युलाई मेटाएर पनि त्यहीँबाट अल्जेब्राबाट पनि ल्याउनु भयो, तल अब्जेक्टबाट क्लिक गरेर पनि ल्याउन सकिने भयो।
हजुर
अनि त्यसपछि बल्ल यो क्वेसन डाइनामिक बन्नेछ। अब हामीले इनपुट बक्समा चेन्ज गर्दाखेरि यसको पनि चेन्ज हुनेछ। त्यति मात्रै हो यहाँ गरेको।
ल, अब हामी अगाडि बढौँ है सर।
ओके सर, एउटा इनपुट बक्सको एकचोटि गरेर देखाइदिनु त सर।
अब म त्यो इनपुट बक्सको पनि हजुरहरूलाई म अलिकति भनिदिन्छु।
एउटा त्यसलाई भनिदिनु सर, एउटा हटाइदिनु सर।
ल, अब हामीले इनपुट बक्स कसरी ल्यायौँ त भन्दाखेरि हजुरहरूले यहीँ हेर्नुहोस् त, यहाँनिर अब हजुरहरू धेरैजना चाहिँ बेसिक कुराहरू पनि अलिकति गाह्रो हुने भएको कारणले गर्दा हामी यहाँनिर यो इनपुट बक्स ल्याउने हामी ठाउँ पनि देखाउँछौँ। यो हाम्रो टुल बारको इनपुट बक्सको यो स्लाइडर लेखेको छ अहिले यहाँ। यहाँबाट चाहिँ हामी के गर्छौँ, यहाँनिर क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त, यो इनपुट बक्सको यहाँ क्लिक गर्नु बित्तिकै यहाँनिर कतिवटा अप्सन आएको छ, slider, text, image, button, check box, input box यहाँनिर देखिएको छ। यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हामीले कहाँनिर राख्ने हो त्यहाँ क्लिक गर्नुपर्छ। त्यहाँ आएर यस्तो बक्स आउँछ। अब मैले चाहिँ के चाहिएको मलाई भन्दाखेरि, ल मलाई चाहिँ अब वानली ए चाहिएको छ भने हामी के गर्छौँ, एन वानली ए गर्नु पऱ्यो भने चाहिँ एन अन्डर स्कोर गर्दा पनि भयो। एन अन्डर स्कोर कसरी गर्ने त भन्दाखेरि एन लेखेर सिफ्ट गर्ने। एन लेखेर सिफ्ट दबाइसकेपछि हामी माइनसमा जान्छौँ, त्यस पछाडि ओ लगाइदिउँ, अनि ब्राकेट दियौँ, अनि त्यस पछाडि ए दियौँ भने हाम्रो के हुन्छ, क्यापिटल ए दिनु बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि यो एन वानली ए हुन्छ। अब यो यसलाई चाहिँ केसँग लिङ्क गर्ने त भन्दाखेरि यहाँनिर हामीले क्लिक गर्नुपर्छ। यहाँ हेर्नुहोस् त हजुरहरूले यहाँनिर यसरी only A, only B, U, अब कुनसँग क्लिक गर्ने यहाँ अप्सन आइरहेको छ। अनि यहाँ अप्सन आइसकेपछि यहाँ हामीले हजुरलाई जुन चाहिएको हो त्यहाँनिर चाहिँ क्लिक गर्ने बित्तिकै अब ओके थिच्नु बित्तिकै के हुन्छ, लिङ्क बन्छ। यसरी वानली ए को लागि हामीले यहाँ टाइप गऱ्यौँ, यहाँनिर ल्याङ्ग्वेजमा हामी वानली ए पनि लेख्न सक्छौँ। अनि त्यसलाई लिङ्क गर्नुलाई यहाँ जाने, यहाँनिर गएर आफूलाई चाहिएकोमा क्लिक गर्ने, त्यस पछाडि के हुन्छ, ओके गरिदिने। ओके गरेपछि हाम्रो लिङ्क बन्छ। यहाँसम्म क्लियर भयो सर?
ठिक छ। सरहरूको केही जिज्ञासा छ? मैले यहाँ रातो नेमेटोडले लेखिदिएको छु, क्याप्सन तपाईँहरूले नाम राख्नु होला, लिङ्क अपडेट
अब हजुरहरूले वानली बी गर्नु पर्यो भने पनि हामी यहाँ के गर्छौँ, वानली बी गर्छौँ, पछाडि फेरि यहाँ गर्छौँ, यहाँ वानली बी, यहाँ हेर्नुहोस् त, यी only A, only B, U छ।
ओन्ली बी गर्छौँ,
वानली बीमा क्लिक गर्छौँ, त्यस पछाडि यो वानली बी आउँछ अनि ओके गर्छौँ।
आउँछ, ओके गर्नुहोस्, आउँछ।
ल, अहिले चाहिँ मैले यहाँ रेडी गरिसकेकोले गर्दा यहाँ मैले क्यान्सल गरिदिएँ है।
ओके सर, हस्
ल, अब यहाँनिर अघिको क्वेसनमा हाम्रो अघि हामीले 1 नम्बरको क्वेसनमा दिए अनुसारको in a survey of 700 people, 400 like tea only and 150 like coffee only. If each of यहाँनिर अलिकति छोपिएको छ, यसलाई मैले अलिकति यहाँनिर मैले यसलाई अल्जेब्रिक भ्यूलाई सानो बनाएँ। त्यस पछाडि यिनीहरूलाई पनि मैले राइट क्लिक अलिकति तानेँ, यो अलिकति यहाँनिर चाहिँ छोपिएकोले गर्दाखेरि यसलाई म एकछिन मिलाउँछु है। ल, यो मोडेललाई तल ल्याएँ, यसलाई पनि तल ल्याएँ, यसलाई पनि तल ल्याएँ, यसलाई पनि तल ल्याएँ। अब मैले चाहिँ यसलाई माथि लगेँ अनि मैले यो पिन गरिदिएको छु है। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ मैले पिन गरेको छु। यो पिन गर्नुको कारण के हो त भन्दाखेरि मैले यो ग्राफिक्सलाई यताउति सारेँ भने पनि, जस्तै मैले यो ग्राफ ल्याएर यताउति सारेँ भने पनि यहाँ सरिरहेछ, तर यो पिन गरिसकेपछि यो सर्दैन। मैले यसलाई पिन गरेको थिइनँ भने, जस्तै मैले पिन गरेको थिइनँ भने यो ग्राफिक्स सँगसँगै यसरी हल्लिन्छ। यी हेर्नुहोस् त, यी अब मैले यसलाई पिन गर्ने बित्तिकै, यसलाई मैले पिन गर्ने बित्तिकै अब यो ग्राफिक्स चलाउँदा पनि यो चाहिँ हल्लिँदैन। हामीले यसलाई चाहिँ पिन गऱ्यौँ भने, यसलाई पिन गऱ्यौँ भने के हुन्छ रहेछ भन्दाखेरि यो ग्राफिक्सलाई हामीले यताउति चलाउँदा पनि यो चल्दैन। तर मैले यसलाई पिन गरिनँ भने यो हेर्नुहोस् त, यी ग्राफिक्सलाई यताउति हल्लाउँदा यो पनि बिग्रिन्छ है। अब मैले के गरेँ त भन्दाखेरि यसलाई पिन गरिदिएँ, अब यो ग्राफिक्स चलाउँदा पनि यी हल्लिँदैन। अब मैले यिनीहरूलाई पनि यो युएनयुलाई पनि मैले यहाँ पिन गरेको छु, यसलाई चलाउँदाखेरि पनि यो हल्लिँदैन यी है। ल, अब मलाई चाहिएको ठाउँमा यसलाई यसरी मिलाएर लगेर राइट क्लिक गरेर सट्ट सट्टसँगले राख्न सक्छु। ल, यसरी राख्ने, यसरी राख्ने, ट्याक्क ट्याक्कसँगले। अब हामीलाई यति भइसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि अब हाम्रो हजुरहरू यहाँ क्लियर हुनुहुन्छ यतिसम्म? क्वेसन ल्यायौँ, इनपुट बक्स पनि ल्यायौँ, अनि अब हामी सोलुसनतिर लाग्छौँ होइन सर?
सर, ठिक छ सर, ठिक छ, ठिक छ, गो अन सर।
ल, अब हामी सोलुसनतिर जाँदाखेरि पनि हामीलाई फेरि टेक्स्ट चाहियो। अब टेक्स्ट कहाँबाट ल्याउने त भन्दा यहाँ हेर्नुहोस् त, यी इनपुट बारको लास्ट सेकेन्डमा के छ, यहाँनिर स्लाइडर छ। अब यहाँ स्लाइडरकै कोलममा चाहिँ हाम्रो के हुन्छ, यहाँनिर चाहिँ टेक्स्टको अप्सन हुन्छ। हेर्नुहोस् त, यी slider, text, image, button, check box, input box. अब यहाँ टेक्स्टमा क्लिक गर्ने बित्तिकै हामीलाई कहाँनिर लेख्ने हो त्यहाँनिर टक्कसँगले क्लिक गर्ने। अनि यो कत्रो ठुलो आएछ, यसलाई अब अलिकति म सानो पार्छु है। ल, यसरी सानो पार्नुको लागि यहाँनिर यस्तो हेर्नुहोस् त, यहाँ एरो छ, यसलाई डबल एरो आएछ, यसरी पक्रेर ल्याउने अनि आफ्नो आवश्यकता अनुसार सानो पार्ने, कत्रो चाहिन्छ हजुरहरूलाई ठिक्कको पार्ने। ल, अब हामी सोलुसनतिर लागौँ है। अब हाम्रो यहाँ के छ त भन्दाखेरि in a survey of 700 people भनेको छ है, 400 लाइक टी भनेको छ। हजुरहरूले हाम्रो स्कुलमा पढाउँदाखेरि के गर्छौँ हामी, टी 400 लाइक टी भनेपछि टी मन पराउने चाहिँ 400 जना रहेछ है भनेर हामी केटाकेटीलाई भन्छौँ। अनि अब यसलाई त हामी टी नलेखेर सपोज गर्छौँ क्या, लेट गर्छौँ है, मानौँ भन्छौँ विद्यार्थीहरूलाई। ल मानौँ नानी हो, टीलाई चाहिँ के मान्ने भनेर सोध्छौँ। कसैले टी नै मान्छ, कसैले ए मान्छ, कसैले बी मान्छ। हजुरहरूले पनि यहाँ पनि त्यसरी नै अब हामी सोल्युसन लेख्छौँ। सोल्युसन लेखेपछि अब हामी के गर्छौँ, अलिकति यहाँनिर लेट गर्छौँ। लेट मानौँ भनेको के मान्ने त भन्दाखेरि लेट, अब मैले टी नै मान्दा पनि भयो अथवा ए एन्ड बी पनि मान्न सक्छु। ए एन्ड बी रिप्रेजेन्ट के गर्ने त हामीले भन्दाखेरि A and B represent the number of के बुझाउँछ, people like tea and coffee होइन हजुरहरू। ल कफी यो के हुँदो रहेछ त भन्दाखेरि अब एले चाहिँ के बुझाउँदो रहेछ त भन्दाखेरि टी लाइक गर्ने पिपुल बुझाउँदो रहेछ। बीले चाहिँ के बुझाउँदो रहेछ त भन्दाखेरि कफी लाइक गर्ने पिपुल बुझाउँदो रहेछ है। कफी। अब यसलाई हामी के गरौँ, अलिकति रेस्पेक्टिभली पनि लेखिदिउँ न त, रेस्पेक्टिभली। ल अब हामीले यसरी टाइप गरेर ल्याएको, यसलाई हामीले कपी पेस्ट गर्न पनि सक्छौँ। अब मैले अलिकति यहाँनिर चाहिँ एन्ड पनि गरिदिएँ है, एन्ड। अब मेरो यहाँनिर के छ त भन्दाखेरि इन्टरसेक्सन चाहिँ
यो नम्बर अफ पिपुलको सट्टा सेट अफ पिपुल बनाइदिनु।
ए यहाँनिर के छ हाम्रो स्टुडेन्ट छ कि पिपुल छ?
नै यो नम्बर लाइक नम्बरको ठाउँमा सेट रिप्लेस गर्नु। ए र
ए ल एकछिन ल, एकछिन ल म्याम, यहाँनिर मैले अब इन्टरसेक्सन ल्याउनु पऱ्यो नि। यहाँ हेर्नुहोस् है, यहाँनिर सिम्बोलबाट इन्टरसेक्सन ल्याउन सकिन्छ। यहाँ हेर्नुहोस् त, यी सिम्बोल यहाँ छ। यहाँ कहाँ गएँ त म भन्दाखेरि सिम्बोलमा गएँ अनि यहाँ इन्टरसेक्सन ल्याएँ खरक्कसँगले। अथवा म लेटेक्स पनि गर्न सक्छु, ब्याकस्ल्यास गरेर सिएपी कप हान्यो भने इन्टरसेक्सन आउँछ है। अब यहाँनिर चाहिँ के हुन्छ, let A and B represent the के हुन्छ number
set of people.
Set of people. के भन्नु राधा म्याम?
हजुर, त्यो नम्बरको ठाउँमा सेट अफ।
Set of people.
हजुर।
Set of people
A र बी सेट।
सेट भन्नुभएको
हजुर।
हजुर हजुर
ठिक छ।
हजुर।
ल हजुरहरू भन्नुहोस् है, म त हजुरहरूले भनेको ठ्याक ठ्याक लेखिहाल्छु त। ल अब intersection A and B is equals to X suppose गरेको है, हामीले के गरेको यहाँनिर let A B represent the set of people like tea and coffee respectively and N A intersection B is equals to X. यहाँसम्म क्लियर छ सर हजुरहरूलाई? ल भेगलाल सर।
ठिक छ सर, ठिक छ, ठिक छ सर, ठिक छ।
ल अब मैले हजुरहरूलाई यो अब
तपाईँहरूले लेट गर्नु होला, टेक्स्ट लेखिएको छ, अरू केही छैन। ए बराबर के लेख्ने?
केही गरेको छैन, हजुरहरूलाई एकदम बिस्तारो। यहाँनिर हेर्नुहोस् त, यी ग्राफ चलाउँदा यो हल्लियो, अब यसलाई पनि व्यवस्थापन गर्नु पर्यो। यो हल्लियो भने हजुरहरूले यसलाई क्लिक गर्नुहोस् अनि यो पिन गरिदिनुहोस् यसरी। यसलाई यो थम पिन भित्तामा गाडे जस्तो गरेर ठ्याक्कसँगले पिन गरिदिने, अब हल्लिँदैन। हेर्नुहोस् त यी।
भरत सर,
हजुर
यहाँनिर कफीको स्पेलिङ मिस्टेक भएको छ, हेर्नु त।
ए हजुर, ल भन्नुहोस् त सर, के लेखिदिउँ?
कफीको स्पेलिङ हेर्नुहोस् त।
लास्टमा एक
ई थपिदिउँ sir?
लास्टमा
S
COFFEE।
यो FFEE हो सर?
माथि माथि क्वेसनमा पनि
भयो सर, भयो।
ठिक छ, ठिक छ।
ए ल ठिक छ सर, अब हामी
त्यो ग्रामेटिकल कुरालाई सरहरूले हेर्नु होला, त्यसलाई
स्पेलिङ हो, स्पेलिङ।
बुझिहाल्छौँ होइन सर।
करेक्सन गर्नु होला।
मैले यसलाई पनि मिलाइदिएँ, हजुरहरूले यो भन्नुभएको छ ट्याक्क म मिलाइदिइहाल्छु यस्तो त।
आफै करेक्सन गर न।
फेरि हाम्रो टार्गेट पनि नपुग्ला, फेरि समस्या पनि होला।
ल, अब हामी अगाडि बढौँ है सर, अगाडि बढौँ
सरहरूले अलिकति हस्
साथीहरू त्यो
है।
हस्,
शब्द भन्दा नि तरिकामा जान्नुहोस्, कसरी
ल
हो
गर्ने भन्ने तरिका, त्यो स्पेलिङ यस्तो कुरा मैले भन्दा कसरी गर्ने भन्ने तरिका सिक्नु साथीहरू।
ल रमेश सर, thank you.
त्यतातिर जाउँ है। हस् हस्,
टिचरको ग्रुप हो।
ल, अब हामी अगाडि बढौँ है सर म्यामहरू।
हुन्छ हुन्छ सर, हस्,
हजुर सर।
ल, अब हाम्रो यहाँनिर चाहिँ क्वेसन अनुसार के के छ त भन्दाखेरि एन एन you, you भने चाहिँ एन क्यापिटल you गरिदिउँ युनिभर्सल सेटको लागि। N U is equals to हामीसँग यु कति छ त भन्दाखेरि हजुरहरूले हेर्नुहोस् त, यहाँ अब्जेक्टबाट पनि ल्याउन सक्नुहुन्छ है हजुरहरूले। यु भनेपछि यहाँ तल यु ट्याक्क यहाँ क्लिक गर्नु बित्तिकै आउँछ, हेर्नुहोस् त। होइन म त अब्जेक्टमा देख्दिनँ भन्नुहुन्छ भने यसलाई मेटाइदिन्छु म। यहाँ अल्जेब्रामा ट्याक्क युमा क्लिक गर्नुहोस्, आइहाल्छ यु 700। अब मलाई चाहिँ यहीँनिर अरू पनि राख्नु मन लाग्यो भने एन ब्राकेटमा अब हामी यहाँनिर हामीले के मानेको छौँ, ए मानेको छौँ है। N A is equals to, अब ए कहाँ छ त भन्दाखेरि यहाँ वानली ए है, यहाँ वानली ए, वानली ए गर्नुको लागि के गर्नु पर्यो त भन्दाखेरि सिफ्ट दबाएर अन्डरस्कोर ओ हानिदिने, वानली ए आउँछ। हेर्नुहोस् त यहाँ तल वानली ए आइसकेको छ। कहाँबाट ल्याएको त भन्दाखेरि एन सिफ्ट थिचेर माइनस हाने, त्यस पछाडि ओ हानेपछि वानली ए हुन्छ। अब वानली ए कति छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त अल्जेब्रामा यहाँ वानली ए 400 छ। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर आउँछ। हेर्नुहोस् त यहाँ यी जियोजेब्राले त्यसरी जोमेट्री ट्याक ट्याक दिन्छ, कस्तो जादु जस्तै गरेर। यहाँनिर ट्याक्क गरेर भएन मैले बुझिनँ भन्नुहुन्छ भने यहाँ अब्जेक्टबाट ल्याउनुहोस् है। वानली एमा खरक्क यहाँ क्लिक गर्नुहोस् अब्जेक्टमा, हजुर ट्याक्क पाइहाल्नुहुन्छ। अब मैले फेरि के गरेँ, वानली बी ल्याउनुको लागि एन सिफ्ट दबाएर माइनस हाने अनि ब्राकेटमा बी ल्याएँ मैले।
ठिक छ ठिक छ।
ल बी ल्याउनु बित्तिकै वानली बी हुन्छ। अनि is equals to, अब मैले यहाँ छुटेँ, हजुरहरूले देख्नुभयो कि भएन, के छुट्यो भन्नुहोस् त, ओ छुटेको छ है। अब मैले is equals to गरेर वानली बी ल्याउनु पऱ्यो भने अल्जेब्रामा गएर यहाँनिर क्लिक गर्ने बित्तिकै वानली बी आउँछ। होइन म त यहाँ वानली बी अल्जेब्राबाट ल्याउँदिनँ भन्नुहुन्छ भने अब्जेक्टमा गएर वानली बीमा क्लिक गर्नुहोस्, वानली बी आउँछ। अब त्यस पछाडि अब हामी के गर्छौँ, वानली बी पनि आइसक्यो। अब हामीलाई के सोधेको छ त भन्दाखेरि एन ए इन्टरसेक्सन बी। अब हजुरहरूले इन्टरसेक्सन ल्याउनलाई यहाँ सिम्बोलबाट पनि इन्टरसेक्सन आउँछ। यहाँ हेर्नुहोस् त, यहाँ क्लिक गर्नुहोस्, आइहाल्छ यी ठ्याक्कसँगले। अर्को नयाँ आइडिया लिनुहुन्छ भने के गर्नु पर्यो, ब्याकस्ल्यास गरेर सिएपी।
लेभल 9 बजे हेरिसक्नु।
अब यहाँ लेटेक्स गर्ने बित्तिकै हजुरहरूको अक्षर सबै काटाकुटुक बिग्रिने भएकोले यहाँ म सिम्बोलबाटै ल्याउँछु है, गाह्रो हुन्छ। मैले लेटेक्स हिजो गरेको हजुरहरूलाई धेरै गाह्रो भयो होला है, मैले आज चाहिँ सबै सिम्बोल चलाउँदैछु है। लेटेक्स गर्दाखेरि यो म्याथमेटिकल इक्वेसनमा राम्रो पनि देखिन्छ, तर हामीलाई आउँदैन भने दुःख पनि पाइन्छ, अलिक गाह्रो हुँदो रहेछ क्या। त्यो भएर अब म यहाँ सिफ्ट गरेर क्वेसन मार्क गर्छु है। लेटेक्स गर्दा चाहिँ अलिकति यहाँनिर हामीले अरू कुराहरू धेरै चाहिने भएकोले अलिकति हामीलाई जसले अलिक बेसिक गर्दै हुनुहुन्छ उहाँहरूलाई अलिक गाह्रो हुने भएकोले म सिम्पलबाटै ल्याउँदैछु। मैले इन्टरसेक्सन कहाँबाट ल्याएँ हजुरहरू कन्फ्युज हुनुहुन्छ भने हेर्नुहोस् है, यहाँ सिम्बोल इन्टरसेक्सन, युनियन चाहियो भने यहीँ छ है। अब इन्टरसेक्सन यहाँबाट ल्याएँ हजुरहरूलाई, ओके। ल मैले यहाँ ओके गरेँ। अब मलाई यो ग्राफ पनि चाहिँदैन भने ग्राफ पनि हजुरहरूले यहाँबाट मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ स्टाइल बारमा यहाँनिर ट्याक्कसँगले यो ग्राफमा क्लिक गर्नुहोस्, आउँछ। जे जे चाहिन्छ त्यो ट्याग ट्याग यहाँबाट गर्न सकिन्छ है। ल अब यहाँसम्म भयो हाम्रो। अब हामीले चाहिँ यसलाई भेन डायग्राममा सो भनेकोले गर्दाखेरि यसलाई अब हामीले के गर्नु पर्यो, पहिला सुरुमा हामीले के गर्नु पर्यो, भेन डायग्राम बनाउनु पर्यो। भेन डायग्रामको लागि मैले अलिकति एकछिनको लागि एक्सिस ल्याएँ है। ल यी यहाँ हेर्नुहोस् न, मैले ग्राफ चलाउँदा यो त हल्लिनु पो थाल्यो। यसलाई म के गर्छु अब टक्कसँगले यहाँ पिन छ है, पिनमा क्लाक्क थिच्नु बित्तिकै अब मैले ग्राफ चलाउँदा नि हल्लिँदैन, हेर्नुहोस् त यी। अब मैले यसलाई कन्ट्रोल एम हानेर स्ट्यान्डर्ड फर्ममा लाँदाखेरि पनि हल्लिएन, हेर्नुहोस् त। यी कन्ट्रोल एम हान्यो भने यो ग्राफ स्ट्यान्डर्ड फर्ममा जान्छ। अथवा यहाँ हेर्नुहोस् त, यो होम भन्ने एउटा यो घर जस्तो चिन्ह छ, यो घरमा क्ल्याक्कसँगले हामीले यहाँ थिच्नु बित्तिकै यहाँ पनि स्ट्यान्डर्ड फर्ममा जान्छ। अब मैले चाहिँ यसलाई चाहिँ के गर्दैछु त भन्दाखेरि भेन डायग्राम बनाउने। हिजो मैले भेन डायग्राम एकदमै रङ्गिन बनाएँ, डाइनामिक बनाएँ, एकदम कलरफुल बनाएँ। आज हजुरहरूलाई फेरि म एकदम सिम्पल भेन डायग्राम बनाउन सिकाउँछु। अब मैले यहाँनिर ग्राफ पनि ल्याएँ। अब कसरी सिम्पल भेन डायग्राम बनाउने त भन्दा हाम्रो स्कुलमा जस्तै हामीले जसरी स्कुलमा विद्यार्थीहरूलाई सिकाउँदा के गर्छौँ, नानी हो दुईवटा सर्कल बनाऊ भन्छौँ, यसरी खडक्क बनाउन लाउँछौँ। यहाँ अर्को पनि बनाऊ भन्छौँ, यहाँ खरक्क बनाउन लगाउँछौँ। अर्को एउटा रेक्ट्याङ्गल ल्याऊ नानी हो भन्छौँ, यहाँ रेक्ट्याङ्गल खुरुक्क ल्याउँछौँ। त्यस पछाडि हामी यहाँ यु लेख्छौँ, यहाँ ए लेख्छौँ, अनि यहाँ बी लेख्छौँ। ल नानी हो, अब यहाँनिर इन्टरसेक्सन सबभन्दा पहिला भर्नुपर्छ है भनेर यहाँनिर इन्टरसेक्सन भर्छौँ। अब वानली भनेकोले गर्दा यो वानली भनेको चाहिँ यो भाग हो है, यसमा चाहिँ वानली भर भन्छौँ, यहाँ वानली भर्छौँ। अनि त्यस पछाडि अर्को छ है, यहाँ भर भन्छौँ, यहाँ 150 यसरी भर्छौँ। अनि अब कम्प्लिमेन्ट भनेको छ कि छैन, खोज खोज मन नपराउने छ कि छैन। अब यहाँ छैन भनेदेखि यहाँ खाली हुन्छ, नभए चाहिँ भर्नुपर्छ भनेर हामी भन्छौँ। यसरी नै हामी के गर्छौँ, आज चाहिँ हामी सिम्पल भेन डायग्राम बनाउँछौँ हजुरहरूलाई। अब कसरी गर्ने त यो सिम्पल भेन डायग्राम भन्दाखेरि हामी एकदम सिम्पल भेन डायग्राम गर्नको लागि हाम्रो अब 9:05 पनि भइसकेको छ। अब हामी सिम्पल भेन डायग्राम गर्छौँ। सबभन्दा पहिला हामी हजुरहरूले दुईवटा सर्कल ल्याउनु पर्यो। अब सर्कल चाहिँ हामी धेरै तरिकाले ल्याउन सक्छौँ। एउटा सर्कल विथ सेन्टर होइन, यहाँ एनोटेट डरलाग्दो किसिमले आइरहेछ भेगलाल सर।
के अरे साथीहरू प्लिज त्यसरी एनोटेट नगरिदिनु होला।
ल अब म अगाडि बढौँ भेगलाल सर।
हुन्छ सर,
राधा म्याम ठिक छ होइन?
ठिक छ ठिक छ,
ल अब circle with center through point हेर्नुहोस् है, यहाँनिर हाम्रो के छ, यहाँ टुल बारमा यहाँनिर हाम्रो टक्कसँगले सर्कल ल्याउने तरिका, यहाँनिर जानुहोस् हजुरहरू। सर्कल ल्याउनुको लागि हामी धेरै तरिकाहरू अपनाउन सक्छौँ। अब यहाँनिर हामीले टक्क क्लिक गरिसकेपछि circle with center through points गर्न सक्छौँ, सर्कल सेन्टर एन्ड रेडियस गर्न सक्छौँ, कम्पास,
प्लिज प्लिज लेख्ने काम नगर्नु होला है। तपाईँले जसले एनोटेट गर्नुभएको छ उहाँको नाम चाहिँ प्रसारण गर्न नपरोस् है।
रिमुभ गरिदिनु न, रिमुभ गरिदिनु।
अब सर्कल थ्रु 3 पोइन्ट्स गर्न सक्छौँ। हामी तिनवटा चारवटा अप्सनबाट सर्कल ल्याउन सक्छौँ। हामी धेरै स्टाइलतिर नजाउँ, दुईवटा एउटा अप्सन लिउँ, सर्कल विथ सेन्टर लेखिदिउँ, सर्कल सेन्टर एन्ड रेडियस गरिदिउँ। हामी टक्कसँगले सर्कललाई यहीँबाट टक्क लियौँ भने अब के हुन्छ, यहाँनिर मैले कहाँनिर लिएँ त भन्दाखेरि मलाई यहाँनिर ल टक्कसँगले होइन जिरोमै लिनु मन लाग्यो मलाई, जिरोमा यहाँ टक्क लिएपछि रेडियस सोध्छ, हेर्नुहोस् त यी रेडियस सोध्यो। अब हामीलाई कत्रो मनपर्छ ठ्याक्कसँगले रेडियस लगाउने, 2 मन पऱ्यो भने 2 लगाउने, 3 राख्नु मन लाग्यो भने 3 राख्ने। अब धेरै ठुलो लिएर यहाँ ठाउँ अट्दैन, मैले 2 लिएँ, 2 लिएँ, बुझ्नुहुन्छ सर? यो सर्कल ल्याएको म फेरि एकपल्ट भन्छु है।
ठिक छ ठिक छ।
सर्कल ल्याउनुलाई हामीले यहाँ के गर्यौँ भन्दाखेरि यहाँ माथि टुल बारमा गयौँ अनि सर्कल सेन्टरमा गयौँ। यहाँ हेर्नुहोस् त, यहाँ मैले क्लिक गर्नु बित्तिकै यहाँ देखाउँछ, हेर्नुहोस् त, यी सर्कल सेन्टर रेडियसमा सेलेक्ट सेन्टर पोइन्ट भन्छ है। यहाँ हेर्नुहोस् है, select center point then enter radius भनिरहेको छ है, कस्तो मजाले देखाइदिरहेको छ हेर्नुहोस् त। Select center point then enter radius भनेर यहाँनिर हजुरहरूलाई ट्याक्कसँगले यसले देखाइदिन्छ कस्तो मजाले। अब हामी हजुर हजुर
भरत सर, भरत सर, यहाँ एकजना साथीले ग्राफ देखिएन भन्नुभएको छ, सायद ग्राफ हाइड भएर होला, त्यो ग्राफ यसो देखिने गर्दैन त।
ए हुन्छ सर।
ए
अब म यहाँनिर हजुरहरूले भनेअनुसारको ट्याक्कसँगले म ग्राफ देखिने बनाइदिन्छु। यहाँ ग्राफ यस्तो हेर्नुहोस् त, यी ग्राफ
होइन, उहाँ साथीको आएको, तपाईँले एकपल्ट ग्राफ हाइड गरेर फेरि यसरी देखिन्छ।
ए एकचोटि हाइड गरेर एकचोटि देखाइदिनु।
ए ल ए ल राम्रो कुरा,
हजुरको ग्राफ हाइड गरेर अनि ग्राफ यस्तो भएर हाइड हुन्छ, यस्तो भएर चाहिँ देखिन्छ भनेर भनिदिनु पर्ने भयो।
ए हुन्छ sir, thank you Ramesh sir, एकदम राम्रो कुरा। यहाँ हेर्नुहोस् है साथीहरू, सरहरू, म्यामहरू, हजुरहरू जसले यहाँनिर बुझ्नुभएको छैन यसरी सोध्नुपर्छ। हाम्रो साथीहरू सरहरू एकदम हजुरहरूलाई सिकाउनको लागि अहोरात्र खटेर एकदम तयारी गर्दै हुनुहुन्छ। हामी एकजना होइन, हामी यहाँनिर 60-70 जना चाहिँ हजुरहरूलाई एकदम जियोजेब्रा सिकाउनलाई तयार छौँ। हामी एकदमै लागि परेको छौँ हजुरहरूलाई एकदम अहोरात्र खटेर चाहिँ हजुरहरूलाई जान्ने बनाउनको लागि। यसरी सोधिदिनु भयो भनेदेखि चाहिँ हामी एकदमै अभाग्य ठान्नेछौँ। ल हेर्नुहोस्, यहाँनिर एक्सिस ल्याउनु पऱ्यो भने हजुरहरूले यहाँ हेर्नुहोस् त, यी ट्याक्कसँगले यहाँ क्लिक गर्नुहोस्, एक्सिस आउँछ है। यी
ड्रप डाउन एरोबाटै सुरु गर्नुहोस्।
अब यहाँनिर हेर्नुहोस् त, यी म अझै हजुरहरूलाई चाहिँ म यहाँ एरोबाट देखाउन चाहन्छु। यी यहाँबाट एरो आउँदैछ मेरो यहाँनिर, यी कस्तो राम्रो एरो आउँदैछ हजुरहरूले हेर्नुहोस् है। यो चाहिँ भयो एक्सिस।
त्यो लुकाएर यो यसको अप्सन लुकाएर
अहिले यहाँबाट देखिन्छ होला यति गर्दा त
देखिएछ देखिएछ।
यो माथि बार ग्राफिक्समा यसो
होइन सर? यहाँनिर
ग्राफिक कसरी इन्सर्ट गर्ने हो भन्ने क्वेसन आएको रहेछ।
लन्च।
अब यहाँनिर चाहिँ यो टक्कसँगले एक्सिस गर्ने, यहाँनिर ग्राफ छ, यहाँ हेर्नुहोस् है, ग्राफ यसरी हटाउने हो, यसरी ल्याउने हो। अब यसलाई स्ट्यान्डर्ड बनाउने नि होममा थिच्ने हो, यो स्ट्यान्डर्ड फर्ममा जान्छ। अब यसरी आउँछ है। यहाँसम्म बुझियो सर? यी ग्राफ आउने कुरा बुझियो, एक्सिस आउने कुरा बुझियो?
ठिक छ ठिक छ। मैले यति यति कुरो राखेँ। सरहरूले यो एक्सिस गएको अथवा नभएको गुनासो हो भने त्यो एक्सिसमा क्लिक गर्नु होला। अघि भरत सरले भने जस्तै त्यहाँबाट एक्सिस पनि जानेछ। यतापट्टि ग्रिडमा क्लिक गर्नुहोला, ग्रिड पनि जानेछ। फेरि ल्याउनु पर्यो भने त्यही क्लिक गर्नुहोला, त्यो आउनेछ। यदि ग्राफिक कुरै पेजकै कुरो गर्नुभएको भने तपाईँले अहिले जुन पेजमा लेखिराख्नु भएको छ त्यो ठिकै छ, जे छ ग्राफिकै चाहिँदैन। ग्राफिक 2 पनि हुन्छ, ग्राफिक अर्को 3D option हुन्छ, थुप्रै हुन्छ। अहिले लेख्नु भएको छ जे छ ठिक छ। ल हस् सर।
ए यो माथिको ग्राफिक्स गर्नुभएको भने त यहाँ छ है, त्यस्तो कुरा चाहिँ यहाँ जेब्रा स्पेसल ट्याक्स यो।
हो, त्यो त नजाउँ सर, आज त्यो त नजाउँ, त्यो त नजाउँ।
ल भेगलाल सर, हामी अगाडि बढ्दा भयो है।
त्यस्तो लेख्नु भएको छ ठिक छ। हुन्छ सर, हस्।
ल अब धेरै टाइम पनि जान्छ, अब म 10 मिनटभित्रमा यसलाई म एकदम हजुरहरूलाई बुझाउँदै सिद्धाउने प्रयास गर्छु। अब मैले यहाँनिर के गरेँ त भन्दाखेरि अघिदेखिको मैले यो सेन्टर यहाँ बिचरा बसिरहेको छ, यसलाई गाह्रो भइसक्यो, त्यस कारणले मैले अब सर्कल लिनु खोज्दैछु। सर्कलमा के गर्छु भन्दाखेरि म सेन्टर एन्ड रेडियस लिएर कि हजुरहरूलाई यहाँ क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुहोस् त है, सेन्टर पोइन्ट लिनु भन्दैछ, अनि त्यस पछाडि रेडियस लिनुहोस् है भन्दैछ। अब मैले के गरेँ, यहाँनिर क्लिक गरेँ, क्लिक गर्दा रेडियस पाएको छ। रेडियस गरेपछि मैले टक्कसँगले 2 हानिदिने बित्तिकै यहाँनिर सर्कल बन्यो, हेर्नुहोस् है। यस्तो हामीले क्लासमा कोरेको जस्तै सर्कल बन्यो है। अब त्यस्तै गरेर मैले फेरि अर्को यहाँनिर अर्को सर्कल बनाउनुलाई मलाई कहाँनिर चाहिँ बनाउनु मन लाग्यो त भन्दाखेरि मलाई यहाँनिर टिक्क गरेर यो सेन्टर हुन्छ, यसले रेडियस मागिहाल्छ, हेर्नुहोस् है। अब 2 हानिसकेपछि यहाँ के हुन्छ, यो अर्को सर्कल बन्यो। अब यसरी दुईवटा सर्कल बनिसकेपछि अब हामीलाई यी स्कुलमा जस्तै हेर्नुहोस् है, दुईवटा सर्कल ठक्क बनिहाल्यो। अब कस्तो आनन्द हुँदैछ। अब म यहाँनिर के गर्दैछु, अर्को रेक्टेङ्गल पनि ल्याउँदैछु, युनिभर्सल सेटको लागि रेक्टेङ्गल ल्याउँदैछु। रेक्टेङ्गल ल्याउनको लागि हजुरहरूले यहाँ हेर्नुहोस्, यहाँ पोलिगनबाट पनि जान सक्नुहुन्छ, होइन म त चारवटा लाइन जो ड्र गर्छु भन्नुहुन्छ भने सेगमेन्टबाट पनि जान सक्नुहुन्छ है। अब मैले ल पोलिगनबाटै लिइदिएँ, ल पोलिगनबाट लिएपछि म यहाँनिर रेक्टेङ्गल बनाउँछु है। हजुरहरू यहाँनिर चाहिँ टक्क हिजोको जस्तो, अब मैले हिजो चाहिँ मैले इनइक्वालिटिजबाट गरेको थिएँ, आज चाहिँ म यहाँनिर रेक्टेङ्गलबाट गर्छु है। ल अब म के गर्छु त भन्दा अलिकति यहाँनिर ग्राफलाई रेक्टेङ्गल टाइपले गर्दैछु है। ल टक्कसँगले मैले यहाँनिर अलिकति मिल्दो किसिमले राखेँ, हजुरहरूले यहाँनिर ध्यान दिएर हेर्नु होला। यसरी सेगमेन्ट बनाएँ, यहाँबाट पनि म तल गएँ, टक्कसँगले यहाँ तल गएँ, यसरी टक्क राखिदिएँ, यहाँबाट फेरि यता जाँदैछु, हेर्नुहोस् है कस्तो राम्रो पोलिगन बन्दैछ है। ल अब विद्यार्थीहरू पनि मक्क पर्नेछन्। अब यहाँनिर यसरी टक्कसँगले पोलिगन बनाएँ। ल अब मैले यहाँनिर गएर मुभ टुलमा हेर्नुहोस् है, यहाँ मुभ टुलमा यो ड्र्याग अर सेलेक्ट अब्जेक्ट, यो मुभ टुलमा राखिएन भनेदेखि चाहिँ फेरि यसले काम बिगार्छ। मैले अघि यहाँ पोलिगनमा क्लिक गरेको थिएँ, मुभ टुलमा गएन भने फेरि पोलिगन नै छानिन्छ। त्यस कारणले यो मुभ टुलमा चाहिँ ट्याक ट्याक जाने, हाम्रो राधा म्यामले भने जस्तै यहाँनिर अरूतिर चलाइसकेपछि हात फोहोर हुन्छ अरे, यहाँ गएर ट्याक्क क्लिक गर्ने, हात धुनु गएको जस्तै यो मुभ टुलमा गएपछि रिफ्रेस भएर आउँछ त्यो। अब हामी के गर्छौँ त भन्दाखेरि अब यहाँनिर भएको यो एलिमेन्ट्सहरूलाई चाहिँ हटाइदिउँ न त है। यसलाई चाहिँ हामी सो अब्जेक्ट गरिदिन्छौँ, यो हट्छ। यसलाई चाहिँ हामी सो लेभल गरिदिन्छौँ, यो हट्छ। हेर्नुहोस् है, यी सो अब्जेक्ट गरिदिने, यो पोइन्ट पनि हट्छ। त्यस पछाडि यो पनि, यसलाई पनि हटाइदिउँ, यसलाई सो लेभल गरिदिउँ, यसलाई सो अब्जेक्ट गरिदिउँ है, हट्दै जान्छ। यसलाई पनि सो अब्जेक्ट गरिदिउँ, सो लेभल गरिदिउँ, अनि यसलाई पनि सो अब्जेक्ट गरिदिउँ। यसरी हेर्नुहोस् है कति सजिलो छ है। राइट क्लिक गर्दै हटाउँदा नि भयो, हजुरहरूले डाइरेक्ट हटाउनु पनि सक्नुहुन्छ। अब मैले चाहिँ यसो गर्दै यसलाई यो सेन्टर पनि चाहिएन, सो अब्जेक्ट गरिदिएँ, यसलाई सेन्टर पनि चाहिएन, सो अब्जेक्ट गरिदिएँ। अब मैले के गरेँ त भन्दाखेरि अब चाहिँ मलाई यो एक्सिसहरू पनि चाहिँदैन है भनेपछि यो मैले के गरेँ, यहाँ ग्राफिक्समा एकपल्ट क्लिक गरेपछि यो एक्सिसलाई यसरी हटाइदिने, यो ग्राफिक्स पनि हटाइदिने। हेर्नुहोस् न, यो क्लिन भयो। अझै पनि हटेको छैन, यो डी भन्ने रहिरहेको छ। यसलाई मैले टक्कसँगले सो लेभल गरिदिन्छु। यो क्यू भन्ने पनि रहिरहेको छ, सो लेभल गरिदिन्छु। यसलाई यो एफ भन्ने पनि रहिरहेको छ, यसलाई पनि म सो लेभल गरिदिन्छु। यो ई भन्ने पनि रहिरहेको छ, यसलाई सो लेभल गरिदिन्छु, हट्यो है। ल अब हाम्रो भेन डायग्राम रेडी भयो। अब हामी यहाँ के गर्छौँ त भन्दाखेरि यसको नामहरू लेख्छौँ। हजुरहरूले टक्कसँगले नाम लेख्नको लागि के गर्नु पर्यो, यहाँबाट टक्क टेक्स्ट ल्याउने। अब मैले यहाँनिर टक्कसँगले के लेख्दैछु, ए लेख्दैछु। मैले अलिकति स्टाइलिस बनाउनु छ भने लेटेक्स गर्ने, अलिक ठुलो बनाउनु मन लाग्छ भने हजुरहरूले यहाँ मिडियमलाई यसो लार्ज गरिदिँदा पनि हुन्छ है। अनि मैले ओके गरिदिएँ भने यो ए आउँछ, यहाँ ल्याएर ट्याक्क राखिदिने, ए भइहाल्यो। अब मलाई चाहिँ बी ल्याउनु मन लाग्छ भने बी टाइप गर्ने, लेटेक्स गरिदिने, अलिक राम्रो पनि देखिन्छ, ट्याक्क बी ल्याउने, यो टेक्स्ट बक्सबाट ल्याएको है हजुरहरू। ल अब मलाई यु चाहियो भने यु लिने, अनि लेटेक्स गरिदिउँ, यसलाई ल्याएर टक्कसँगले राखिदिने। अब यो नहल्लियोस् भन्नुहुन्छ भने यसलाई पिन गरिदिने, ट्याक्कसँगले पिन गरिदिने, यो पिन भइसक्छ।
ओके, यो रिफ्रेस हुने काम गर्नु पर्यो। बीलाई पनि म पिन गरिदिन्छु, यसलाई पनि म के गरिदिन्छु, पिन गरिदिन्छु। ल, अब हाम्रो काम धेरै सकिसक्यो है, 9:14 पनि भइसक्यो। अब हामी के गर्छौँ त भन्दाखेरि अब टेक्स्ट बक्सबाटै हामी के गर्छौँ, यहाँनिर टक्कसँगले टेक्स्ट बक्सबाट हाम्रो सेन्टरमा हाम्रो विद्यार्थीहरूलाई हामीले भन्छौँ नि त यो बिचमा चाहिँ इन्टरसेक्सन भर्नुपर्छ है भनेर। सबभन्दा पहिला है हामी एक्स ल्याउँछौँ टक्कसँगले, यसलाई चाहिँ म टक्क एक्स त्यहाँ राखिदिन्छु। त्यस पछाडि अलिक ठुलो भयो जस्तो छ यसको साइज, यसलाई म अलिक मिडियम बनाइदिन्छु। ल, अब मलाई चाहिँ यहाँ वानली ए भनेको छ, वानली ए। अब वानली ए को लागि फेरि मैले टेक्स्ट ल्याएँ है। टेक्स्ट ल्याएपछि अब के गर्छौँ हामी, वानली एमा त हाम्रो के भनेको छ त भन्दाखेरि वानली ए भनेको त लाइक टी वानली हो, 400 हो। अब यो 400 कसरी ल्याउनु पर्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त हजुरहरूले यो वानली ए को अल्जेब्रा भ्यूमा गएर, यहाँनिर अल्जेब्रा भ्यूमा गएर यहाँ वानली एमा क्लिक गर्दा पनि हुन्छ, यहाँ अब्जेक्टमा गएर वानली एमा क्लिक गर्दा पनि हुन्छ। हेर्नुहोस् है, ट्याक्क आयो है। अल्जेब्रामा गएर वानली एमा क्लिक गर्दा पनि भयो, अब्जेक्टमा गएर चाहिँ वानली एमा क्लिक गर्दा पनि भयो। आयो क्या आएन हेर्नुहोस् त। ल ल, यहाँनिर यो शक्ति आचार्य भन्ने सरले चाहिँ यहाँनिर एनोटेट गर्दै हुनुहुन्छ, प्लिज उहाँलाई चाहिँ रिमुभ गरिदिनुपर्छ होला। ल, अब यो हामीले वानली ए भन्ने चाहिँ आइसकेको छ। यो 400लाई चाहिँ हामी के गर्छौँ, वानली एमा राख्छौँ। यसरी हेर्नुहोस् है, वानली ए भनेको चाहिँ हाम्रो के भयो, 400 भयो। अब हामी त्यस्तै गरेर वानली बीमा पनि जान्छौँ है। वानली बीमा ल्याउनुको लागि यहाँ टेक्स्टमा जाने, क्लिक गर्ने, त्यस पछाडि हामी वानली बी छान्छौँ। यहाँबाट यो अब्जेक्टबाट छान्दा पनि भयो, वानली बी यहाँनिर ट्याक्कसँगले छान्ने, वानली बी भयो। होइन म त अल्जेब्राबाट छान्नु बुझेँ भन्नुहुन्छ भने यहाँ अल्जेब्रामा गएर ट्याक्क यसरी गर्ने, वानली बी आउँछ। यसलाई पनि अलिकति राम्रो बनाइदिने हो भने लेटेक्स गरिदिने, हजुरहरूले यसलाई ट्याक्कसँगले यहाँ राखिदिने। ल, यसलाई पनि म पिन गरिदिन्छु, यो हल्लिनु पाउँदैन। यसलाई मैले टक्कसँगले यहाँनिर राखेर पिन गर्ने, अडिन्छ। यो पनि ट्याक्क राखिदिने, पिन गर्ने, अडिन्छ। यसलाई पनि पिन गरिदिउँ, अडिन्छ। ल, अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर कम्प्लिमेन्ट चाहिँ केही छैन। How many people like both drinks भनेको चाहिँ कति सजिलो क्वेसन ठ्याकठ्याक्कै भएको रहेछ। Show the above information in Venn diagram, how many people like both drinks भनेको छ। अब हजुरहरू यसको पेडागोजिकल कुरामा त हजुरहरू ज्ञाता हुनुहुन्छ। अब यो दुई तरिकाले हामीले एउटा चाहिँ फर्मुला मेथड, सेट थ्योरीको फर्मुला मेथडबाट गर्न सक्छौँ भने अर्को भनेको चाहिँ हामी भेन डायग्राम मेथडबाट पनि गर्न सक्छौँ। यसको त हजुरहरूलाई एकदम राम्रो ज्ञान छ। अब हामी के गर्छौँ, फ्रम भेन डायग्राम भनेर हामी के गर्छौँ, यहाँनिर टेक्स्ट ल्याउँछौँ है। अब टेक्स्ट ल्याउँछौँ, के गर्छौँ त भन्दाखेरि फ्रम भेन डायग्राम भनेर लेख्छौँ है हजुरहरू। ल, Venn diagram, from Venn diagram भन्छौँ। यहाँनिर भेन डायग्रामलाई टक्कसँग लेखिसकेपछि फ्रम भेन डायग्राम भनेर लेखिसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यहीँनिर लेखिदिन्छु है म। ल, फ्रम भेन डायग्राम भनिसकेपछि यो भेन डायग्राममा के के छ हेर्नुहोस् है। यहाँनिर भेन डायग्राममा के के छ त भन्दाखेरि यहाँ भेन डायग्राममा यहाँ वानली ए इन्टरसेक्सन, त्यस पछाडि वानली बी। अब यो तिनवटा जोडेर चाहिँ के हुँदो रहेछ त भन्दाखेरि एनयु हुन्छ है, एनयु हुन्छ। हामी त स्कुलमा यसरी सिकाउँछौँ विद्यार्थीहरूलाई होइन, सर म्यामहरूले यसरी नै सिकाउनुहुन्छ। अब सेट थ्योरी प्रयोग गर्ने हो भने चाहिँ फर्मुला युज गर्नु पर्यो, नभए फ्रम भेन डायग्राम भनिसकेपछि चाहिँ के गर्नु पर्यो, भेन डायग्राम युज गर्ने। सरस्वती बराल म्याम हजुरले यो जानेर नजानेर के लेख्नु भएको यो एनोटेट नगरिदिनु होला। हामी यत्रो घाँटी सुकाएर पढाउँदैछौँ, हजुरहरूले यसरी
सर म्यामहरू प्लिज मैले अनुरोध गरेँ, तपाईँहरूको नाम उच्चारण गर्न नपरोस् भनेर मैले हिजो अस्तिदेखि धेरै नै अनुरोध गरेको छु। तपाईँहरू भोलिदेखि नै इन्ट्रीमा अवरोध हुनसक्छ, तपाईँहरूलाई यो कुरो ख्याल गर्नुहोला। तपाईँहरूलाई सिक्न मन छैन प्लिज लिभ गरेर जान सक्नुहुनेछ।
ल, अब म अगाडि बढेँ। म्यामले नजानिकन गर्नुभएको होला, यस्तो गर्नु हुँदैन। हामी यत्रो दुःख गरेर सिकाउँदैछौँ, हजुरहरूले यसो गरिदिनु भयो भने हजुरहरूलाई धेरै मनमा पिर पर्न सक्छ। हामीले सानो कुरा बोल्दा पनि हजुरहरूलाई ठुलो कुरा लाग्न सक्छ, किनभने हामी हजारको बिचमा बोल्दैछौँ। ल, अब हामी एकदम संयमित भएर अगाडि बढौँ। भेन डायग्रामबाट भनेपछि हामी के गर्छौँ त भन्दाखेरि सरस्वती बराल म्याम हजुरको एकदम यहाँ एनोटेट आएको आएकै छ,
आइराखेको फेरि पनि आयो,
उहाँलाई रिमुभ गरिदिँदा राम्रो हुन्छ होला। ल, अब हामी के गर्छौँ त
हेर्नु त सरहरू,
ल सर, मैले रिमुभ गरिदिएँ सर।
भन्दाखेरि
ल
गरिदिनु गरिदिनु।
यहाँनिर हाम्रो भेन डायग्रामबाट के भयो त भन्दाखेरि यहाँनिर भेन डायग्राममा हामी के गर्दैछौँ भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, Venn diagram from Venn diagram भनिसकेपछि यहाँनिर वानली ए भनेको 400, वानली ए इन्टरसेक्सन बी भनेको एक्स, त्यस पछाडि वानली बी भनेको 500 भएकोले गर्दा हामी भेन डायग्रामबाट जाँदाखेरि हामी यो कुरालाई याद गर्छौँ। वानली ए भनेको 400, हामी यो अब्जेक्टबाट यसरी टक्कसँगले वानली एमा क्लिक गर्छौँ। हजुरहरू हेर्नुहोस् त, यी अब्जेक्टमा वानली ए क्लिक गर्छौँ। त्यस पछाडि हामी के गर्छौँ, प्लस, हेर्नुहोस् है, अब इन्टरसेक्सन चाहिएको छ हामीलाई। इन्टरसेक्सन यहाँबाट खोज्दा पनि भयो, यहाँ अब्जेक्टबाट खोज्दा पनि भयो, होइन मलाई त यहाँ भेट्नै गाह्रो भयो इन्टरसेक्सन भन्नुहुन्छ भने चाहिँ हामी के गर्छौँ, यहाँ इन्टरसेक्सन त यहाँ भेटिँदैन। किन भेटिँदैन त भन्दाखेरि इन्टरसेक्सन त हामीले एक्स मानेको छौँ है, कहाँबाट भेटिनु, त्यस कारणले एक्स लेखेँ मैले। अनि प्लस, अब हामीलाई वानली बी भनेको चाहिँ 50 भएकोले हामीले हेर्नुहोस् त यहाँ वानली बी चाहिँ 50 क्लिक गरेँ है। अब is equals to हेर्नुहोस् है, is equals to NU है, एनयु लेख्दा पनि भयो। एकछिन बुझाउनुको लागि हामी एनयु लेखिराखौँ। त्यस पछाडि हामी के गर्छौँ अहिले फेरि त्यसको लागि एनयुको ठाउँमा चाहिँ हामी के गर्छौँ, एनयुको ठाउँमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि 700।
सर
यो एनोटेट आफै भयो सर।
भरत सर
हजुर
सर म खोज्दैछु, नाम खोज्दैछु है ल।
अस्ति भयो,
सरस्वती बराल नेपालीमा टाइप गर्नुभएको छ नाम।
ल म पनि खोज्छु। अनि भरत सर एकछिन यहाँ साथीहरूको क्वेसन यहाँभित्र लेखेको यक्स कहाँबाट आयो भन्नुभएको छ।
हजुर हजुर,
यो यक्स सरले अहिले जसरी लेखिराख्नु भएको छ टेक्स्टमा त्यस्तै गरी टेक्स्ट लिएर आएर त्यहाँभित्र यक्स टाइप गर्नुभएको हो।
ए
त्यो 400 पनि 400 भनेको के को भ्यालु छ, ए वानलीको भ्यालु त्यहाँ अल्जेब्राबाट अथवा तपाईँले अब्जेक्टबाट ल्याउनु भएको छ।
ए 400 वानले
ल ठिक छ सर, यो भइसकेपछि अलिकति त्यसलाई क्लियर गरिदिनु होला। यही हो जसरी सरले अहिले गरिराख्नु भएको छ त्यही हो, सेम प्रोसेस हो है।
भूपति सर, भूपति सर, अम्बिक बराललाई कोर्स दिनुपर्ने, अम्बिक आउट भएर चाहिँ अलिक यता।
सर भनिदियो फेरि एकपटक भनिदिउँ। ए ल के भएर लाइन गयो कि?
ए अम्बिक सरलाई अध्यक्षजी
भूपति सरलाई।
ल म अगाडि बढौँ सर।
सरले भन्नु पर्यो।
ल अगाडि बढ्दा
Okay sir, go ahead, go ahead sir, go ahead.
जाउँ।
म यहाँ
ल अब म त्यो अहिले एक्स कहाँबाट आएको हजुरहरूलाई फेरि बुझाउँछु है म एकछिनमा। ल
एकजना सरले त्यो क्वेसनलाई कपी पेस्ट नगरेर आफै लेख्न कसरी सकिन्छ भन्नुभएको छ। अब यही टेक्स्ट।
ए हजुर म त्यो पनि भनिदिन्छु यहाँनिर कसरी लेख्न सकिन्छ भने चाहिँ टाइप गर्ने हो,
ए टेक्स्टमै लेखे जस्तै हो।
हजुर,
यहाँ म अहिले त्यो भनिदिन्छु। ल अब यहाँनिर यु भनेको हजुरहरूले यहाँ अब्जेक्टबाट यु ट्याक्क ल्याउने है, हामीले क्वेसन कहाँबाट ल्याउने टाइप गर्नुपर्छ होइन, हामीले टाइपशालामा गएर टाइप सिक्नुपर्छ, वर्डमा गएर टाइप गर्नुपर्छ, हजुरहरूले यसो त्यो चाहिँ याद गर्नुपर्छ है। ल अब म यहाँ अलिकति पुरा गरेर हजुरहरूलाई म कहाँबाट एक्स ल्याएको भनिदिन्छु है। ल अब हामी के गर्छौँ त अलिकति अर पनि लेखिदिउँ है, किन नलेखौँ यहाँनिर ठाउँ पुग्दैन कि अलिकछिनमा गरौँला है। ल अर पनि लेखिदिएँ। अब मैले यहाँनिर अर लेखिदिएँ। अब यहाँनिर वानली ए भनेको चाहिँ यहाँनिर हेर्नुहोस् है हजुरहरू, वानली ए भनेको 400 छ, वानली बी भनेको 150 छ। यसलाई हामीले एड गर्नु पऱ्यो भने हामी यहीँबाट एड गर्न पनि सक्छौँ होइन, म यहाँ अल्जेब्राबाट गएर एड गरेर ल्याउँछु भन्दा पनि भयो है। म अलिकति अल्जेब्रामा गएर लिएर आउँछु है त। ल यहाँ अलिकति नअट्ला जस्तो भएछ है, यो त सकिएछ होइन, यसलाई चाहिँ म अलिकति सार्न मिलेन होइन। ए यो अघि मैले पिन गरेको थिएँ त्यही भएर यो सरेन है। ल यसलाई म पिन अलिकति हटाउँछु एकछिनको लागि, एकछिनमा पिन यसरी हटाएर एकछिन मिलाउन सकियो है सरहरू। यसरी टक्कसँगले मलाई आवश्यकता अनुसार यो पिन हटाएर एकछिन म यहाँ गर्दैछु है, नतालिनुहोस् है। अब यो के हुन आँट्यो भनेर नतालिनुहोस् है।
यहाँ अटेन, त्यही भएर सरले भित्र छिराइदिनुहुन्छ यसलाई। तपाईँहरूको अट्छ, तपाईँहरू त्यसरी नै गर्नु होला, नअटेपछि भित्र छिराइदिनु।
तपाईँहरूको चाहिँ अट्छ है, फेरि नसार्नु होला है, तपाईँहरूको चाहिँ अट्छ। मैले यो अनपिन हेर्नुहोस् है, कहिलेकाहीँ
यो मिलाउँदै गर्दा एउटा थपेँ मैले, नेपाली नेपाली धेरै जसोले भन्नुभएको छ, युनिकोड प्रयोग गरेर नेपालीमा पनि टेक्स्टहरू लेख्न सकिन्छ।
ए राधा म्याम त्यो युनिकोड युज गर्नुपर्छ होइन, हजुरले भनिदिनुहोस् है। ल यहाँनिर हेर्नुहोस् है, म यहाँनिर हजुरहरूलाई यो कहिलेकाहीँ यसरी नअटेको बेला कसरी सार्ने भन्ने कुरा पनि सिकाउँदैछु है। अब यहाँनिर कहिलेकाहीँ नअट्नु सक्छ, यो ग्राफमा नअट्नु सक्छ, त्यतिखेर हामी के गर्छौँ, यसलाई ग्राफलाई सार्नुको लागि यसलाई मैले अघि पिन गरेको थिएँ भने अनपिन गरिदिने क्या। यसरी अनपिन गरिदिएपछि यो के हुन्छ, यो अनपिन गरेपछि अब मैले ग्राफ सार्दा त्यो पनि ग्राफसँगै सरेर जान्छ। अनि मैले आफूलाई चाहिने ठाउँमा टक्कसँगले राख्ने। अब यसलाई मैले तल यहाँनिर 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 टक्कसँगले राखेँ। अब यसलाई पिन गरेपछि फेरि यो ग्राफ हल्लिँदाखेरि पनि, यो पिन गरिसकेपछि यो ग्राफ हल्लिँदा पनि यो हल्लिँदैन, हेर्नुहोस् है हो। अब मैले यसलाई अनपिन गर्दाखेरि चाहिँ यो ग्राफ हल्लिँदा पनि यो नामहरू चाहिँ चेन्ज भएन, बुझ्नु भएन नि हजुरहरूले। ल अब मैले अघि हजुरले भने जस्तै क्वेसन यहाँनिर एक्स कहाँबाट ल्याएँ भनेर भन्नुहुन्छ भने म यहाँ यसरी टेक्स्ट टक्क लिन्छु। यहाँ टेक्स्ट लिएपछि मैले यहाँनिर एक्स टाइप गरेर ल्याएको है, यहाँनिर मैले एक्स टक्क टाइप गरेँ अनि त्यस पछाडि ओके गरेर यहाँ राखिदिएको है, टेक्स्ट बक्सबाट ल्याएको। कहाँबाट ल्याएको भन्नुहुन्छ भने कहाँबाट ल्याएको रहेछु भन्दाखेरि यो टेक्स्ट बक्सबाट टाइप गरेर ल्याएको।
अब मैले हजुरले अघि हाम्रो राधा म्यामले भन्दै हुनुहुन्थ्यो यो क्वेसन चाहिँ कहाँबाट आयो, कसरी टाइप गर्ने भन्दै हुनुहुन्थ्यो है। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि टेक्स्ट बक्स ल्याउने, टेक्स्ट बक्स ल्याएर क्वेसन टाइप गर्ने यसरी। अब जसको टाइप छिटो छ उसले खुदगुरु गर्न सक्छ, जसको टाइप छिटो छैन उहाँहरूलाई अलिकति गाह्रो हुनसक्छ, हो कि न। यसरी यी हेर्नुहोस् न, यी टाइप यसरी खरक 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 गर्ने यहाँनिर क्वेसन आउँछ। हेर्नुहोस् है, टाइप खरक खरक गर्ने क्वेसन आउँछ यसरी, यो टाइप गरेर ल्याएको क्वेसन है। ल अब म अगाडि बढेँ। ल अब भेक्ला सर अगाडि बढ्दा भयो नि होइन भेक्ला सर?
जाऊँ सर, जाऊँ, अगाडि जाऊँ, अगाडि जाऊँ।
नवराज सर ठिक छ होइन सर?
हजुर सर, हजुर सर, ठिक छ सर। क्वेसन अहिलेसम्म केही पनि आएको छैन सर, अगाडि बढौँ।
ए ल अब मैले यो के गर्दाखेरि यहाँनिर हेर्नुहोस् न, 400 भेन डायग्राममा पनि टाँसिएछ। अब टाँसिएपछि मैले यसलाई छुट्याउनु पर्यो। कसरी छुट्याउने त भन्दाखेरि यहाँनिर भेन डायग्राममा गएर टक्कसँगले मैले यहाँनिर इन्टर गरेर हेरौँ। इन्टर गरिसकेपछि यो टाँसिँदैन। यो लेटेक्समा छ भनेदेखि चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ है यसलाई। ल टाँसिएको टाँसिएको भयो। अब यसलाई के गर्ने त भन्दाखेरि यसलाई अलिकति छुट्याउने प्रयास गर्छु है म। के भएर टाँसियो? यहाँनिर इन्टर गर्दाखेरि पनि यहाँनिर टाँसिराखेको छ है। अब यसलाई म के गर्छु त भन्दाखेरि यसरी टेक्स्ट गरेर एकचोटि लेटेक्समा लान्छु। अनि त्यस पछाडि म यहाँनिर डबल ब्ल्याक साइज गरेर इन्टर गरेपछि पनि एकपल्ट हेरिहेरौँ त के हुँदो रहेछ। ल है, अब यो अर पनि यहाँनिर छुट्टिएन है। अर नछुटेपछि म यहाँ के गर्छु, डबल ब्याक स्लाइस गरेपछि टक्कसँगले यो इन्टर हुन्छ। लेटेक्सको फर्मुला माग्छ कि कहिलेकाहीँ यो त्यस्तो हुन्छ, त्यस कारणले यसलाई मैले यसरी अलिकति मिलाएँ है। ल अब मैले यहाँनिर 400 प्लस 150 कसरी गर्छु त भन्दाखेरि यहाँ मैले अलिकति यहाँनिर 400 प्लस 150 कसरी गर्छु त भन्दाखेरि अल्जेब्रामा हजुरहरूले यहाँनिर यहाँ हेर्नुहोस् न यसरी ए अघि मैले यहाँ के गरेको थिएँ भन्दा ए अन्डर स्कोर ओ गरेको थिएँ है, ए नट गरेको थिएँ नि त हामीले है। अनि प्लस यहाँनिर हानिदिँदा हुन्छ plus B underscore B not हानेर यसरी प्लस गर्नु पनि सकियो है। ल अब यो भनेको चाहिँ हाम्रो के हो त भन्दा यहीँ सपोज गर्नु नि मिल्यो, यहीँ सपोज गर्नु नि मिल्यो। कहाँबाट आउँछ अहिले हजुरहरूले बुझ्नुहुन्न होला, हेर्नुहोस् है। अघि हाम्रो ए नट भनेको 400 थियो, बी not भनेको 150 थियो। मैले यहाँनिर ए not A under score यो जी ओ हाने, त्यस पछाडि प्लस बी अन्डर स्कोर ओ हाने। यसको नाम चाहिँ मैले एउटा नाम राखिदिएँ ल, अहिले मलाई खोज्नु सजिलो हुन्छ ल, सी राखिदिएँ है। ल मैले सी त राख्न मिल्दैन होला, त्यहाँ छुट्टिँदैन होला। ल मैले के राखिदिएँ ल, के राखिदिएँ है। ल अब मैले के राखिदिएको छु यहाँसम्म बुझ्नुभयो सर? ल यो के कसरी राखेको त भन्दाखेरि A only plus B only गरेको है अल्जेब्रामा। किन गरेको त भन्दाखेरि यसलाई हामीले 400 प्लस 150 गर्नको लागि के गर्यौँ। अब यहाँ के गर्दाखेरि त यहाँनिर स्लाइडर क्रिएट गर भन्छ है, मैले यसलाई क्यान्सल गरिदिएँ। त्यसो भए अब यो के चाहिँ मानेन, त्यसलाई मैले क्यापिटल के हालिदिएँ ल। अब यसो गर्दाखेरि पनि मानेन है। अब यो किन नमाने भन्दाखेरि यसलाई मैले केही पनि राखिनँ ल, अब मान्छ होला ल, मैले केही पनि राखिनँ है, त्यो जुतेकोले गर्दा त्यस्तो भएको होला। अब म हेर्छु है त कहाँनिर गएर बस्यो त भन्दा यो ए भएर बसेछ, हेर्नुहोस् है। यो दुइटा जोड्दाखेरि चाहिँ हामीले एड गर्दाखेरि चाहिँ आएको चाहिँ यहाँ ए भएर बसेछ है। अब ए भएर बसेछ, यसलाई मैले यहाँनिर राइट क्लिक गरेर एडिट गरेँ। त्यस पछाडि यहाँनिर अर्को ठाउँमा चाहिँ अघि हामीले जुन अर गरेको थियौँ यहाँनिर यो अर्को ठाउँमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, मैले के गरेँ यहाँ गएर एमा क्लिक गर्ने बित्तिकै यो 550 आयो। अनि यहाँनिर मैले प्लस गरेँ, एक्स गरेँ, is equals to, अब यो यु छ यहाँनिर, यहाँ पनि यु नै ल्याइदिउँ। यु कहाँबाट ल्याउने त भन्दा यहाँ अब्जेक्टमा गएर यसो हेर्नुहोस् यु कहाँ छ भनेर खोज्नुहोस्, यहाँ भेटिन्छ है। अनि त्यस पछाडि हामी यहाँ ट्याक्कसँगले डबल ब्याकस्ल्यास दिने, इन्टर ORR गर्ने, अनि एक्स is equals to गरेर हामी के गर्छौँ यहाँ हेर्नुहोस् है, हामीले त यहाँनिर एउटा यु अनि त्यस पछाडि अब हामी के गर्नु पर्यो, हामी विद्यार्थीलाई भन्छौँ नि एक्स is equals to अगाडि प्लस भएमा पछाडि जाँदा माइनस हुन्छ भनेर हामी भन्छौँ नि है। यसरी अब यहाँ के गर्छौँ भन्दाखेरि यु गरेर अनि त्यस पछाडि हामी के गर्छौँ विद्यार्थीलाई माइनस गरेर हामी यहाँ ए ल्याउँछौँ। ए भनेको यहाँनिर छ है, अब्जेक्टमा हेर्नुहोस् है, यहाँ एमा ट्याक्क राख्ने आउँछ यसरी। अब त्यस पछाडि यहाँनिर डबल ब्याकस्ल्यास गरेर इन्टर गर्ने। अब हामी के गर्छौँ यहाँ there four ल्याउँछौँ है। There four कहाँबाट ल्याउने त भन्दा यहाँ सिम्बलबाट ल्याउँदा नि हुन्छ, हजुरहरूले यहाँ सिम्बल खोज्नुभयो भने भेटिन्छ, there four यहाँ भेटिन्छ है। कहाँनिर छ भन्दाखेरि यसो खोज्दैछौँ भेटिन्छ, भेट्नु चाहिँ कहाँनिर छ मलाई पनि यहाँनिर खोज्दैछु, यसरी यसरी हेर्दैछु हेर्दैछु, मलाई यो खोज्नु दिक्क लाग्यो भने म यहाँनिर ब्याकस्ल्यास गरेर there four गर्दा पनि हुन्छ है। ल there four आयो है, there four. अब there four लेख्नुलाई ब्याकस्ल्यास गरेर there four लेख्दा पनि हुन्छ है। एक्स is equals to गरेर टक्कसँगले अब हामी चाहिँ यहाँनिर के भन्छौँ त भन्दाखेरि हाम्रो हजुर अम्बिक सर, ठ्याक्क तपाईँको नाम लिन आँटेको थिएँ, तपाईँ आइपुग्नु भयो।
भरत सर,
यहाँ हेर्नुहोस् है, म हजुर
ए यो होइन, प्रस्तुत एक चाहिँ राम्रो छ प्रस्तुति, अलि अलि स्लोली बोल्नु न।
सर, अम्बिक सर एकछिन न। ए अलिक स्लो। ल मैले यहाँ ठ्याक्क अम्बिक सरको मनमा सम्झिरहेको थिएँ, किन भन्दाखेरि यहाँनिर मैले इम्टी बक्स ल्याउन आँटेको थिएँ क्या। यहाँ हेर्नुहोस् है, ए यो चाहिँ हाम्रो अम्बिक सरको नाममा है, अम्बिक के अरे पोस्ट। यहाँ हेर्नुहोस् है, यहाँ अम्बिक बक्स यसरी ल्याउने। हजुरहरूले के गरी ल्याउने त भन्दा मैले यहाँनिर थाहै नपाइकन यहाँनिर मैले हजुरहरूलाई ट्याक्क ल्याएँ कि यो चाहिँ के गरेर ल्याउने त भन्दाखेरि हाम्रो यहाँनिर एउटा अब्जेक्टभित्र नि यहाँ एउटा अम्बिक बक्स राखेको छ। इम्टी बक्स हो, तर हामीले चाहिँ अम्बिक बक्स भन्छौँ। हाम्रो ग्रुपले चाहिँ इम्टी बक्सलाई चाहिँ हामी अम्बिक बक्स भन्छौँ। हजुरहरूले यहाँ टक्क इम्टी बक्स ल्याउने होइन, म त यहाँ बक्स खोज्नु जान्दिनँ भन्नुहुन्छ भने अल्ट अप एरो हान्ने, यहाँ खाली बक्स आउँछ। हेर्नुहोस् त, यी ट्याक्क अल्ट एरो के हान्दा आउँदो रहेछ, अल्ट एरो। अब हजुरहरूले यहाँनिर हेर्नुहोस् न, माइनस गर्दाखेरि के गर्नु पर्यो, you minus ए गरिदिनुहोस्। यहाँ हेर्नुहोस् त, ट्याक्क you minus ए गर्ने बित्तिकै माइनस भइहाल्यो। यहीँ गर्दा पनि भयो।
डाइरेक्ट कसरी जोड्न सकिन्छ भन्नुभएको थियो अघि सरले, यही हो हेर्नु डाइरेक्ट।
ए कसरी जोड्न सकिन्छ भन्ने कुरा आएको थियो।
हजुर, त्यो आइहाल्यो नि त जोड्न घटाउन यसरी।
ए जोड्ने पनि यसरी नै, यहाँनिर you plus ए गरिदियो भने जोडिहाल्यो। अगाडि हामीले यहाँनिर अगाडि जोड्यौँ, यहाँ पनि अघि अल्जेब्रा भ्यूमा देखाएँ। अहिले भएन भने म फेरि देखाउँछु नि। ल ओके गरौँ है।
अनि यो एम्टी बक्समा क्यापिटल you लेख्न मिल्छ कि मिल्दैन भन्नुभएको छ।
अहिले
क्यापिटल जी
मिल्छ, जति मिल्छ। ए सिफ्ट थिचेर क्यापिटल you हानिदिनुहोस्, हुन्छ। ट्राई गर्नुहोस् न तपाईँहरू पनि एकचोटि यसो।
हामीले अल्जेब्रामा के मानेका छौँ त्यही टाइप गर्न पर्ने हुन्छ।
अब यसै एकै यो बक्स ल्याउनको लागि माथि जुन इनपुट बक्स हुन्छ त्यसलाई यहीँ टेक्स्ट बक्सभित्र हामीले इनपुट बक्स ल्याउन सक्छौँ। त्यसको प्रोसेस भनेको हजुरहरूले सिफ्ट र के अरे अल्ट र इन्टर हान्नु भयो भने नै आउँछ सर, अल्ट र इन्टर हाने नै आउँछ, एरो हाने पनि आउँछ।
अल्ट र एरो
ट्राई गर्नु, सिफ्ट र इन्टर।
आउँछ। अनि यो इम्टी बक्स ल्याउनु भयो भने आउँछ। हेर्नुहोस् त है, अब यति भनेपछि त हजुरहरूले क्लियर बुझिहाल्नुहुन्छ। एकछिन ट्राई गर्नुहोस् न, आइहाल्छ। ओके गरिदिउँ। ल ओके, हेर्नुहोस् है यहाँ टक्कसँगले अब हाम्रो आयो। अब यहाँनिर from Venn diagram x is equals to 100 के अरे एक्स इक्वल्स टु 150 आयो। देयरफोर यो एक्स भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई पनि मैले पिन गर्दै हजुरहरू यहाँनिर हेर्नुहोस्, यसलाई टक्क पिन गरेँ, यहाँ गरेको छ है। पिन गरेपछि यो ग्राफलाई यसरी ग्राफलाई चलाउँदाखेरि पनि हेर्नुहोस् न, यसलाई ग्राफलाई चलाउँदा पनि तिनीहरू हल्लिँदैन। हेर्नुहोस् है, यी पिन गरेपछि यति राम्रो काम हुन्छ है। यी यसलाई ग्राफलाई चलाएर म यता ल्याउँदैछु, हेर्नु न यहाँ भेन डायग्राम नाच्दा पनि अक्षरहरू नाच्दैन, हेर्नुहोस् त। यी अब टक्कसँगले मैले यहाँनिर राखिदिएँ भेन डायग्राम। अब हाम्रो एक्सको मान आइसक्यो। हामीलाई चाहिने चाहिँ के हो त भन्दाखेरि सो इन भेन डायग्राम भनेको छ, भेन डायग्रामको काम भयो। How many people like both drinks भनेको छ, इन्टरसेक्सनको एक्सको मान पनि आयो है। अब यहाँनिर सेन्टेन्स त हजुरहरूले लेखिहाल्नुहुन्छ। के अरे कति नम्बर अफ पिपुलले लाइक गरे त भन्दाखेरि 50 पिपुलले चाहिँ बोथ ड्रिङ्क्सहरू के गर्दो रहेछ, लाइक गर्दो रहेछ है। अब यो चाहिँ डाइनामिक भयो कि भएन त हजुरहरूले यहाँ हेर्नुहोस् है त, टक्क यो क्वेसन डाइनामिक भयो कि भएन त। मलाई अब यहाँ टक्कसँगले हजुरले अब यो सानो भयो भने यहाँनिर यो अल्जेब्रा भ्यू चाहिँदैन, मैले यहाँ टक्क क्लोज गर्दै ठुलो भयो हेर्नुहोस् है। अब यो अल्जेब्रा भ्यूलाई ठुलो बनाउने तरिका के रहेछ त भन्दाखेरि यहाँनिर भ्यू अल्जेब्रा फेरि ल्याउनु पऱ्यो नि यहाँ यसरी है, भ्यू अल्जेब्रा क्लिक गर्ने ट्याक्क आउँछ, फेरि घटाइदिने जान्छ है। अब मैले हेर्नुहोस् है यहाँ, अब मैले विद्यार्थीहरूलाई ल यो काम गरिसकेपछि चाहिँ अब मैले के गर्नु पऱ्यो, इनपुटमा अरू चेन्ज गरेर दिनु पऱ्यो नि। यहाँ 700को ठाउँमा 800 राखिदिँदा पनि भयो, यहाँ मैले 900 राखिदिएँ भने यहाँ हेर्नुहोस् है सबैतिर चेन्ज हुन्छ है, चेन्ज भयो है। अब यहाँनिर हेर्नुहोस् है, यहाँ 400को ठाउँमा मैले चाहिँ 700 राखिदिएँ भने हेर्नुहोस् है सबैतिर चेन्ज भयो है। मैले 150को ठाउँमा चाहिँ ल मैले अब 200 राखिदिएँ भने के हुन्छ, यहाँ पनि सबैतिर चेन्ज भयो है। अब क्वेसनहरू यसरी हामी के गर्न सक्छौँ, आफै चेन्ज गरेर आफ्नो आवश्यकता अनुसार कसलाई कस्तो चाहिन्छ, कस्तो बेला कतिवटा क्वेसन मिलाउन सकिन्छ है। अब यसरी आफ्नो आवश्यकता अनुसार इनपुटमा जे जे चेन्ज गऱ्यौँ हामीले टक्क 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 टक्कसँगले यसरी राख्न सकिन्छ। अब विद्यार्थीहरूलाई चाहिँ 9:33 भएछ हाम्रो है। अब अलिकति म यो नेक्स्ट बटन ल्याउन गरौँ है सर।
हुन्छ सर, हस्।
ल अब मैले यहाँ हेर्नुहोस् है नेक्स्ट बटन।
आज हाजिरी राख्नु भएको छ कि छैन सरहरूले?
हजुर हाजिरी
खोइ आज हाजिरी सर।
टाइम त
9:33 भएछ है, 9:33 भएछ। अब मैले बटन ल्याउने प्रयास गरेँ, ओके बटन गरेँ होइन। मैले अब के गर्नु पर्यो भन्दाखेरि ओके बटन ल्याइसकेपछि म यहाँ ट्याक्क क्लिक गर्छु। त्यस पछाडि मैले यहाँनिर ए सबभन्दा पहिला त मैले स्लाइडर पो लिनुपर्छ त है। अब ओके बटन ल्याउनुभन्दा अगाडि एउटा स्लाइडर लिनुपर्छ है। अब यस्तो हुन्छ।
भरत सर, मोडलको कुरा पनि गर्नु है अलिअलि।
हजुर हस्, ए हजुर आइपुग्नु भयो सर, मोडलको अघि कुरा आइसकेको छ।
मोडलको त आइसक्यो सर, अघि यमको कुराकानी आएको छ, त्यसैलाई मोडलमा चेन्ज गर्नु होला।
अब यहाँ हेर्नुहोस् है, मैले अहिले भर्खर के गरिसकेको थिएँ, गफ गफमा हामी त बिर्सिहालेछौँ। यहाँनिर स्लाइडर लिनु पर्थ्यो एउटा, W is equals to 1 भनेर टाइप गरेको छु है, हजुरहरू झुकिनुहुन्छ होला। मैले यहाँ W is equals to 1 भनेर टाइप गरिसकेको छु है, याद गर्नु होला। मैले W is equals 1 भन्ने एउटा मैले के गरेँ, एउटा मैले भेरिएबल कन्सट्यान्ट भेरिएबल लिइसकेको छु। अब यहाँनिर म टक्क W is equals to 1 भइसकेपछि अब म नेक्स्ट बटन भनेर यहाँ जान्छु। हेर्नुहोस् त है, slider, text, image, button, check box, input box छ। मलाई बटन चाहिएको छ। अब म बटन चाहिएको छ भने कहाँनिर चाहिएको छ हेर्नुहोस् है, म यहाँ क्लिक गर्छु, यहाँनिर आउँछ हेर्नुहोस् है। अब मैले के गरेँ त भन्दाखेरि नेक्स्ट गर्ने है। नेक्स्ट भनेको चाहिँ अब स्टेप क्या, यो पछाडि यो पछाडि यो आओस् यो आओस् भन्नको लागि नेक्स्ट गरेको है। अब मैले यहाँ के गर्ने, नेक्स्ट भनेको त एक एकवटा बढ्दै जाओस् भनेको हो नि त, त्यही भएर W plus 1 गरिदिने, W plus 1। Next भनेको त एउटा एउटा क्रमशः आओस् भनेको हो नि त, त्यो भएर W plus 1 गरिदिने। अनि मैले ओके गरिदिएँ, नेक्स्ट बटन बनिहाल्छ। हेर्नुहोस् है, मैले जहाँ क्लिक गरेँ त्यहाँ आएर बस्छ हेर्नुहोस् त। अब मैले फेरि ओके बटनको यहाँनिर मलाई चाहिएको छ, मैले यहाँ क्लिक गरेँ, अब फेरि अर्को आउँछ है। अब मैले प्रिभियस पनि ल्याइदिउँ ल, मैले एउटा ल प्रिभियस भन्ने एउटा बटन ल्याइदिएँ। अगाडि पनि फर्किनु पऱ्यो नि त, कहिलेकाहीँ विद्यार्थीहरूले मैले बुझिनँ सर भन्छ, त्यतिखेर के गर्नु पऱ्यो, अगाडि पनि फर्किनु पऱ्यो। त्यही भएर प्रिभियसको लागि चाहिँ अगाडि पर्ने भएकोले -1 गरिदिएँ, W is equals W minus 1 गर्ने। अब म ओके गरिदिन्छु, यहाँ बसेँ हेर्नुहोस् त है। अब कहिलेकाहीँ सबै खाली गर्नु मन लाग्छ भने अब हामी के गर्छौँ, यहाँनिर क्लिक गर्छौँ अनि यहाँनिर एउटा रिसेट बटन पनि ल्याउँछौँ है। अब रिसेट बटन कसरी ल्याउने त भन्दाखेरि W is equals to 0 गरिदिने, रिसेट हुन्छ। W is equals to reset गरिदिनु भयो, W is equals to 0 गर्ने। अब हामी के गर्छौँ ल,
यो बटनमा लेखेको स्क्रिप्टको फेरि भनिदिने कुरा भएछ भनिदिनु न।
ए ओके, यहाँनिर यसो गर्ने, ओके बटनमा जाने, त्यस पछाडि कहाँ चाहिन्छ हजुरहरूलाई, यहाँ चाहिन्छ भने यहाँ क्लिक गर्ने। अब मैले नेक्स्ट गर्नु पऱ्यो भने नेक्स्ट यसरी लेख्ने। अब नेक्स्टको लागि मैले अघि एउटा स्लाइडर W लेखेकोले गर्दा W is equals to W plus 1 गर्ने, यसरी। नेक्स्ट गर्नु पऱ्यो भने W plus 1 गरिदिने। अब मैले होइन नेक्स्ट होइन, मलाई त प्रिभियस चाहिन्छ भने नि प्रिभियस लेख्ने, अनि यहाँ प्रिभियसको लागि चाहिँ एउटा एउटा अगाडि जाने भएकोले माइनस गरिदिने। अब प्रिभियसको कुरा चाहिँ माइनस गर्ने, नेक्स्टको लागि प्लस गर्ने। होइन रिसेट गर्नु मन छ भने रिसेटको लागि चाहिँ W is equals to 0 गरिदिने, रिसेट हुन्छ होइन। मैले यति गरेको छु, नेक्स्ट, प्रिभियस, रिसेट। रिसेटको लागि W is equals to के हुन्छ, 0। अब मैले यहाँ क्यान्सल गरिदिएँ है, मैले किनभने यहाँ लेखिसकेको छु, बुझ्नुभयो होला हजुरहरूले। ल क्यान्सल। अब हामी के गर्छौँ, क्रमशः आओस् भन्नलाई बटन चाहिँ बनायौँ। अब यहाँ मैले गर्नु बिर्सेँ भने त भएन। अब म यहाँनिर एकछिन है, यहाँनिर हात धुनु गइरहेको छु, यहाँनिर क्लिक गरेर है। अब यहाँ मैले कुनलाई चाहिँ पहिला सुरुमा आओस् भन्छु त भन्दाखेरि मैले अघि यो मोडल 1 हामीले राखिसकेको छौँ है। अब यसलाई के गर्छौँ, यहाँ सोल्युसन पहिला आओस् भन्नुको लागि यहाँ टक्क क्लिक गर्छु, अनि त्यस पछाडि राइट क्लिक गर्ने। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, हजुरहरू कन्फ्युज हुन सक्नुहुन्छ है। यसलाई टक्कसँगले क्लिक गर्ने, अनि राइट क्लिक गर्ने, अब्जेक्ट प्रपर्टिजमा जाने, एडभान्समा जाने। चाहिँ मैले के गरेँ, राइट क्लिक गरेँ, अब्जेक्ट प्रपर्टिजमा गएँ, एडभान्समा गएँ, अनि कन्डिसन टु सो यहाँ देखाइरहेको छ हेर्नुहोस् है। कन्डिसन टु सोमा टक्क राखेर म यसलाई के गर्छु, W is greater than W is greater than 0 हान्दिएँ मैले। ल 0 भन्दा धेरै आउँदा चाहिँ यो देखियोस् है भनेको, W is greater than 0 click गरेँ मैले। त्यसपछि इन्टर गरिसकेपछि म यसलाई दोस्रोमा आओस् भन्न चाहन्छु, त्यस कारणले यसको ठाउँमा फेरि के गर्छु, W is greater than 1 राखिदिन्छु। अब यो हरायो, अहिले आउँछ है फेरि। अब W is greater than फेरि के गर्छु, अर्को क्लिक गरेर 2 गरिदिन्छु, यो पनि हरायो है। अब म यो भेन डायग्रामको पनि क्रमशः आओस् भन्नको लागि मैले एक्समा क्लिक गरेँ। यहाँनिर म के गर्छु, W is greater than कति हान्नु पर्यो, अघि मैले 2 हानिसकेको छु होला, 3 हानिदिउँ ल। त्यस पछाडि यसलाई पनि मैले क्लिक गरेँ, W is greater than, ल मैले 4 हानिदिएँ। अब यसलाई पनि म यसरी क्रमशः राखिदिन्छु, W is greater than 5 हानिदिन्छु है। ल अरू लेटरहरू चाहिँ होइराखोस् है, यसको लागि चाहिँ हामी यो मात्र भेन डायग्राम बनाएर अरू क्रमशः आओस् भन्नु लागि मैले रिसेट थिचेँ भने सबै खाली भयो है, क्वेसन चाहिँ छ है फेरि। अब नेक्स्ट नेक्स्ट गर्दै जाउँ है, नेक्स्ट गर्दाखेरि क्रमशः आउँछ हेर्नुहोस् न है, हो ट्याक्कसँगले। अब यसरी अब विद्यार्थीहरूलाई गरिसकेपछि हामी रिसेट गरिदिन्छौँ।
अनि लु नानी हो, मैले यस्तै क्वेसन चाहिँ अब यहाँनिर नानीहरूलाई प्र्याक्टिस गर्नलाई दिन्छु है भनेपछि यहाँनिर टक्कसँगले चेन्ज गरिदिने, 700को ठाउँमा 800 राखिदिने, अनि 400 चाहिँ ल टक्कसँगले 500 राखिदिने, ल चेन्ज गर्दै नानी हो तिमीहरू प्र्याक्टिस गर त भनेर यसरी 175 राखिदिने, लु अब गर्नुहोस् त भन्ने। अनि उनीहरूले भनिसकेपछि गरिसकेपछि ल हेर्नुहोस् तपाईँहरूले गरेको भएको छ कि छैन भन्ने एन्सर यस्तो देखाइदिने अनि सकिन्छ है। अब हजुरहरूले होइन म त अब यस्तो गर्छु, अब अर्कै क्वेसन पनि देखाउँछु भन्यो भने मोडल 2 यसरी ट्याक्क हानिदिनुहोस्, अर्को क्वेसन ट्याक्क आउँछ यसरी है। यसलाई विद्यार्थी ल तिमीहरूलाई यो होमवर्क है भनेर छोडिदिने। ल thank you सरहरू, अब कतिको बुझ्नुभयो है के गर्ने।
धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद भरत सर। एकदम राम्रोसँग बिस्तारै जानुभएको छ। मलाई जहाँ लाग्छ धेरै सरहरूले सर मेम्बरले बुझ्नुभयो भन्ने अपेक्षा छ। मलाई के लाग्यो भने धेरै साथीहरू भर्खरै भर्खरै जियोजेब्रामा प्रवेश गरेको अनुभूति देखिन्छ यहाँ सर मेम्बरले क्वेसन राखेको देख्दा। मैले च्याट बक्सबाट पनि क्वेसनको आन्सर दिने प्रयास त गरेको छु। सर मेम्बरलाई मैले व्यक्तिगत रूपबाट के अनुरोध गरेँ भने हामीले जियोजेब्राका इनिसियल फेजका भिडियोहरू हाम्रो युट्युब लिङ्कमा गएर, युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। क्रिएटिभ टिचिङ टेक्नोलोजी जुन युट्युब च्यानल छ हाम्रो, त्यसबाट तपाईँहरूले इनिसियल लेभलका भिडियोहरू प्लिज त्यसलाई हेरेर मात्रै भए पनि आउनुहोला। त्यसले गर्दा तपाईँहरूले टुल्सको बारेमा जानकारी पाउनुहुनेछ। जस्तै आज क्वेसन के आइराखेको छ भने
एकैचोटि त्यो क्लासरुमको बारेमा सोधिराख्नु भएको छ सर, कसरी जोइन?
ठिक छ, ठिक छ, अहिले सबै त्यसको बारेमा सम्बोधन हुने गरी म यहाँ केही सम्भवतः घनश्याम सरले त्यसको जिज्ञासा पुरा गर्नुहुनेछ। अनि सरहरूको यहाँको जिज्ञासामा के आयो, यम मोडल अर्कोचोटि फेरि भन्नुभएको छ।
भेगलाल सर
हामीले यम इक्वल टु 1 राखेर सुरुमै 3 चोटि गरिसक्यो, तैपनि मोडल खोइ भनेर खोजिराख्नु भएको छ। अनि इनपुट बक्सका number of U, number of A only, number of B only, त्यो सबै बनाइएको छ। त्यो सबै मोडलकै प्याटर्नबाट बनाइएको छ। मात्र तपाईँहरूले मोडल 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 भन्नुभन्दा पनि त्यो मोडल युज गर्नलाई अथवा त्यसलाई क्रिएट गर्नको लागि कुन चाहिँ टुल्सलाई प्रयोग गरियो भन्ने कुरो विशेष ख्याल गर्नुहोला। त्यो टुल्स इनपुट बक्स हो, जुन स्लाइडरको अन्तिम टुल छ, त्यसलाई हामीले धेरैचोटि प्रयोग गर्नेछौँ, जुन डाइनामिक फाइल बनाउनको लागि एकदमै प्रभावकारी टुलको रूपमा तपाईँहरूले पाउनुहुनेछ। भोलिका दिनमा पनि यी कुराहरू दोहोरिएर आउनेछन्। त्यस कारणले मैले
एकपल्ट सर एउटा एटेन्डेन्स गरेर देखाइदिनु न स्क्रिन सेयर गरेर।
ए ओके सर, हस्, मैले यति कुरो राखेँ। आज घनश्याम सर अलिकति सहभागीको तर्फबाट दुईजनासम्म भए पनि लिउँ कि अलिकति टाइम हुनेछ होइन सर?
हुन्छ सर, लिउँ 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 न, दुईजनाको लिउँ,
लिउँ,
ल सर त्यहाँ
दुईजनाको लिउँ,
प्रतिक्रिया बोल्न राम्रै हुन्छ।
यसो ल प्रतिक्रिया ल रमेश सर प्लिज त्यहाँबाट नाम यसो गर्दै गर्नु होला, म यताबाट एटेन्डेन्स म गरेर देखाउने कोसिस गर्छु है।
ल त्यसो भने म ऱ्यान्डमली गरेँ।
एकदम ऱ्यान्डमली गर्नु होला। खोइ च्याट बक्स कहाँ आउँदैन, मैले एटेन्डेन्स पो माऱ्यो त यहाँनिर।
ल मैले अनम्युट गरेको छु, भेषराज पाण्डे भन्ने हुँदो रहेछ, उहाँलाई मैले अनम्युट गरेँ है त। अनम्युट गरेर बोल्न सक्नुहुन्छ
यही हो नि त एटेन्डेन्स हो यो। Please STFT Google attendance
hello
ल यहाँ क्लिक गर्नु होला, यो लिङ्कमा क्लिक गर्नु होला।
हजुर। ल भन्नु सर, आजको हजुरको सिकाइ के, प्रतिक्रिया के भन्नुहुन्छ sir?
Ghanshyam sir, sorry Bheglal sir, हजुरको स्क्रिन सेयर भएको छैन है।
हजुर हजुर नमस्कार।
देखिन्छ।
भन्नु सर, हजुरको छोटो प्रतिक्रिया है सर।
ल मगरा सर गर्नुभयो तपाईँले?
ल म गरिदिन्छु सर, ल ल
छोटो एकदम।
ल गर्नु।
हजुर एकदम।
ल ल।
ल मैले जियोजेब्रा सम्बन्धी बेसिक ट्रेनिङहरू यही एसटिएफटीकै प्रोग्राम तथा अन्यबाट लिइसकेको हुनाले यो एडभान्स लेभलको ट्रेनिङका लागि एकदमै प्रभावकारी रूपमा सजिलोसँग सिकाइरहनु भएको छ सरहरूले।
म गरेँ ल। ए भयो भयो।
सबै सरहरूलाई एकदम राम्रो छ। मैले पनि ल्यापटपसँगै।